2026 साल जुन महिनाको म मासिक राशिफल मेष राशिका लागि लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। कुलपितृहरू, देवी देवताहरूले सदा हजुरको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्। म तपाईँको लागि जो मेष राशि हुनुहुन्छ, 2083 साल 26 सालको जुन महिना मेष राशिका लागि के कस्तो रहेको छ यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि विषयका बारेमा तपाईँले केही जान्न इच्छुक हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सबैको जय होस्। मेष राशि 2026 जुन महिनाका लागि तपाईँको अत्यन्त उत्तम परिणाम शुभ फलको प्राप्ति हुनेछ। राहु 11 भावमा रहेका छन्, केतु पञ्चम भावमा रहेका छन् र जुन तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति, धन लाभको र सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरू उपलब्धि प्राप्ति, मेष राशिका व्यक्तिहरूलाई धर्म र कर्मसँग झुकाव र पाँचौँ घरमा केतुको उपस्थितिले छिट्टो अलिकति रिसलाई चाहिँ वृद्धि गर्न सक्छ। रिसमा कन्ट्रोल गर्नुहोला, सजिलै तपाईँलाई उत्तेजित बनाउन सक्ने सम्भावना रहेका छन्। र घरमा विशेष गरेर राहुको स्थानले तपाईँलाई चाहिँ केही न केही इच्छाको सङ्केत गरेको देखिन्छ। त्यसका कारणले गर्दा मेष राशिका व्यक्तिलाई यो महिना अत्यन्त उत्तम परिणाम फलको प्राप्ति हुन सक्छ। 11 मे 2026बाट जुन 21 सम्ममा तपाईँको लागि पहिलो घरमा मङ्गल रहनेछन्। त्यसपछि मङ्गल तपाईँको वृष राशिमा प्रवेश गर्नेछन्। 21 जुनबाट 2026 अगस्त 2 तारिकसम्म मङ्गल तपाईँको दोस्रो घरमा गोचर गर्नुहुनेछ। यसले चाहिँ विभिन्न जिम्मेवारीहरू तपाईँलाई प्राप्त हुन सक्छन्। छोटो तपाईँको लागि घरहरूमा शासन गर्ने जुन यो महिना तपाईँको लागि तेस्रो घर चौथो घरमा बुध ग्रहले विशेष गोचर गर्नेछन् भने 22 जुन 2026बाट तेस्रो घरमा रहनुहुनेछ। यस उपलब्धिमा 22 जुनदेखि 26 जुलाईसम्ममा तपाईँको 7 जुलाईसम्ममा तपाईँको चौथो घरमा रहनुहुनेछ, प्रवेश गर्नुहुनेछ। शुक्र 2026 जुन 8 तारिकबाट 2026देखि जुलाई 4 सम्म तपाईँको चौथो घरमा रहनुहुनेछ। त्यसपछि चाहिँ अगाडि बढ्नुहुनेछ। तपाईँको लागि विशेष गरेर पारिवारिक, करियर, स्वास्थ्य, प्रेम जीवन र वैवाहिक जीवनमा के कस्ता प्रभावहरू रहनेछन् त्यसको बारेमा म विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। फेरि पनि मेष राशि लिइसकेको छु। मेष राशिका व्यक्तिहरूका लागि 2083 साल जुन महिना या 2026 सालको जुन महिनामा करियरका क्षेत्रमा अत्यन्त उत्तम परिणाम शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। शनि ग्रह 2026 12औं भावमा तपाईँको गोचर गर्दा साढे सतीको दोषा सालभरि नै रहनेछ। यसले भारी दबाव र अप्ठ्यारा परिस्थितिहरू नहोलान् भन्न सकिँदैन। उच्च अधिकारी, सहकर्मी विभिन्न परेशानीहरू पर्न सक्छन् र तपाईँको भरपुर प्रयासहरू, तपाईँको लागि मेहनत, तपाईँको पहिचान, यसका कारणले तनावको वृद्धि चाहिँ हुन सक्छ। चिन्ताबाट पर बस्नुहोला। जागिर पेसाका क्षेत्रमा असीम सफलता प्राप्ति हुनेछ र योजनाकार बनेर अगाडि बढ्न सक्नुहुन्छ। यस सम्बन्धीमा कार्यस्थल उच्च अधिकारीहरूको साथमा तालमेल राम्रो रहन सक्ने सम्भावनाका योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। साथसाथमा तपाईँको लागि कुनै महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्न सक्नुहुनेछ भने यसै गरी तपाईँको जीवनमा 2026 जुन महिना कार्यस्थलमा उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत र कामको दबावको स्थिति विशेष गरेर देखिन्छ। जीवनमा केही परेशानीहरू पनि नआउलान् भन्न सकिँदैन। परेशानीका योगहरू पनि त्यतिकै देखिएका छन्। जीवनमा तपाईँ यस दौरानमा आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने शुभ फलको योगहरू देखिन्छ भने 2026 मे यो देखिन लिएर तपाईँको दिसम्बरसम्ममा अत्यन्त शुभ फलको योगहरू मेष राशिलाई प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। मेष राशि 2026 जुन महिनामा तपाईँको आर्थिक क्षेत्रमा अत्यन्त शुभ रहनेछ। धन प्राप्तिको योगहरू बनेको छ। अचानक शनिको स्थितिले अनचाह जिम्मेवारीहरू आउन सक्छन्, धकेलिन सकिन्छ। पैसाको लागि चिन्ता परेशानी पनि बढ्न सक्छ, असमर्थ हुन सक्नुहुन्छ। जुन महिना तपाईँको लागि आर्थिक कारोबार गर्दा विचार गरेर अगाडि बढ्नुहोला र यसै गरी स्वास्थ्यको विषयमा अलिकति ध्यान दिनुहोला। रुगाखोकी, आँखाको समस्याहरू, घाँटीको समस्याहरू बढ्न सक्ने सम्भावना, परेशानी, इम्युनिटी पावरहरू कम हुन सक्ने देखिन्छन्। प्रेम जीवन, वैवाहिक जीवनमा राम्रो परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। लाभकारी योगहरू छन्। शनि ग्रह बाह्रौँ भावमा यो गोचरले तपाईँको लागि अनुकूल रहन सक्छ। खुसीहरू प्राप्ति हुनेछन्। साथमा प्रेम सम्बन्धमा वैवाहिक जीवनमा आकर्षण देखिनेछ। यस बेलामा तपाईँका लागि विभिन्न क्षेत्रबाट धनलाभ, सुख समृद्धिहरूको प्राप्ति, मनमा शान्ति, कान्ति, पारिवारिक वैवाहिक जीवनमा प्रेम बढ्नेछ। गुरुको राशि परिवर्तनले निकै शुभ फलको प्राप्ति हुनेछ। पार्टनर बीचमा प्रेम बढेर जानेछ भने यो महिना पारिवारिक जीवनमा विभिन्न जिम्मेवारीहरू प्राप्ति हुन सक्ने देखिन्छन्। मेलजुल मिलापहरू तपाईँको लागि करियरका क्षेत्रहरू अत्यन्त शुभ रहेका छन्। यसै गरी व्यक्तिगत जीवन, घर, सुख, शान्ति, समृद्धि, सफलता, मान सम्मान, इज्जत आदिका योगहरू छन्। जीवनमा परेशानीका योगहरू पनि देखिन्छन्।
मे महिना 2026 मा मेष राशिका व्यक्तिलाई घर परिवारमा खुसीहरूको योगहरू धेरै देखिन्छ। पञ्चम भावमा तपाईको लागि अलिकति धैर्य राख्नुपर्छ, किनकि राहु केतुले थोरै प्रभाव पार्न सक्ने भएका कारणले खुसीमा कम हुन सक्छ। निडर, साहस, आँट, बल, पराक्रममा कमजोरी रहन सक्ने सम्भावनाका योगहरू छन्। परिवारमा खुसी, सुख, शान्ति, समृद्धि आदि हुन सक्छन्। र फेरि पनि 2026 मे महिनामा तपाईको दैनिक रूपमा मन्त्र जप गर्ने राम्रो फलको प्राप्ति हुन सक्छ, नत्र केही प्रकारका बाधाहरू आउन सक्छन्। शनिबारको दिनमा शनि ग्रहको हवन गराउने, शनिबारको दिनमा तेल दीपक दान गर्ने गर्दाखेरि तपाईको लागि राम्रो हुन सक्छ। नत्र मेष राशिका व्यक्तिहरूका लागि अलिकति केही प्रकारका बाधाहरू, उतार चढाव, अप्ठ्यारा परिस्थितिहरू, समस्याको सामना गर्नुपर्ने स्थितिहरू बढी देखिएका कारणले अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने समयका योगहरू रहेका छन्। मेष राशि 2026 जुन महिनामा निकै महत्त्वपूर्ण हामीले ग्रह गोचर अनुसार यस बेलामा देवगुरु बृहस्पति कर्कट राशिमा उच्च भएर पञ्च महापुरुष योगको निर्माण गर्नुहुनेछ। यो योगले शुक्रसँगको संयोग, गजलक्ष्मी योग र सिर्जना राजयोगहरू बन्नेछ। बृहस्पतिको यो गोचरले गजकेशरीको योगका साथसाथै शुक्र बृहस्पति मङ्गल बुध गोचर पनि सँगसँगै रहनेछन्। त्यसका कारणले तपाईको लागि यो महिना अत्यन्त शुभ फल, रातारात भाग्य चम्कन सक्ने देखिन्छ। धन सम्पत्तिको वृद्धि हुन सक्छ। जुन महिनाभरि तपाईको लागि करियरमा प्रगति, उन्नति र घरमा तपाईको लागि तेस्रो घरमा भद्र लक्ष्मी नारायणको योगहरू बनेको छ। राजयोगले तपाईको लागि घरमा हंस लक्ष्मी राजयोग पनि बनेको छ। काममा तपाईको लागि सफलता, काममा प्रशंसा, तपाईको वरिष्ठ अधिकारीहरूको साथ सहयोगहरू, भावनामा नयाँ जागिरहरू, लक्ष्मी नारायण राजयोगले पनि तपाईको लागि कौशल्यता बढियो बनाउनेछ भने तपाईको अन्तर्वार्ता, प्रतियोगिता, पदोन्नति एकदमै राम्रो छन्। व्यापारमा, वित्तीय क्षेत्रहरूमा सोचे भन्दा राम्रो देखिएको छ। मेष राशिका व्यक्तिलाई भद्र महापुरुष राजयोगले व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा जोडिन सक्नुहुन्छ, धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। मार्केटिङ, मिडिया, शिक्षा, अनलाइन, अफलाइन, डिजिटल विभिन्न क्षेत्रबाट राम्रो छ र वित्तीय क्षेत्रमा पनि राम्रो छ। अप्रियसित लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। हराएको रकम पुनः प्राप्ति हुन सक्ने देखिन्छ। फसेको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। बुद्धिमानपूर्वक काम गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। स्वास्थ्यको हिसाबले यसै गरी यो महिना तपाईँको सामान्यतः राम्रो देखिन्छ, किनकि अघि अर्को महिनाभन्दा यो महिनामा तपाईँको एउटा काममा धेरै राहत मिल्नेछ। हंसराज योग बनेको छ। तपाईँका खानपिन, निद्रामा ध्यान दिएर अगाडि बढ्नुहोला, लाभदायक हुनेछ। अन्तिम समयमा तपाईँको पेट टाउकोसँग सम्बन्धित रहेका छन् र प्रेम जीवन, वैवाहिक जीवन, पार्टनर बीचमा सम्बन्ध आपसी सुधार हुनेछ। अभावित व्यक्तिहरूका लागि जीवनमा अत्यन्त शुभ योग छ। व्यक्तिगत जीवन शुभ देखिएको छ। आफ्नो जीवनमा खुसीका योग छन्। अहङ्कारबाट टाढा बस्नुहोला र कुराकानीबाट विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। यो महिना तपाईँका लागि जति पनि मेष राशिको हुनुहुन्छ, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेश विभिन्न ठाउँबाट शुभ फलको प्राप्ति, अचानक भाग्य उदय हुने योगहरू, ठुला ठुला ग्रहहरूका परिवर्तन रहेका कारणले मेष राशि 2026 मा जुन महिनामा तपाईँको लागि धेरै राम्रो, धेरै सोचेभन्दा राम्रो योगहरू बन्न गएको छ। यसका कारणले आउनेवाला समयमा पनि तपाईँले धेरै राम्रो प्रतिफल, परिणाम, वित्तीय क्षेत्र, लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईँले निश्चित रूपमा पाउन सक्नुहुनेछ। यसका कारणले गर्दाखेरि आउनेवाला समयमा तपाईँको लागि आफूले सोचेभन्दा राम्रो प्रतिफल, परिणाम जो तपाईँले अवश्य नै प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। ठुलो ठुलो लाभहरू बनेको छ। यसले चाहिँ तपाईँले समयमा आफ्ना कार्यहरू, कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म फेरि यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे। 26 का लागि जति पनि वृष राशिको हुनुहुन्छ उहाँहरूका लागि मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू वृष राशिका बारेमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले 2026 जुन महिना वृष राशिका व्यक्तिहरूका लागि के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, विशेष गरेर समग्रमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब आदि गरिदिनुहोला।
र यसै गरी चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव माता त्रिदेवहरूले सदा रक्षा गरून्, कल्याण गरून्। र आज हामीले वृष राशि 2026 को लागि मैले विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण कुराहरूसँग जोडिएको छु। वृष राशि 2026 जुन महिनामा तपाईको लागि जति पनि हुनुहुन्छ, दैनिक ज्योतिषशास्त्र अनुसार वृष राशिका व्यक्तिहरूलाई जुन महिना धेरै विशेष रहनेछ, किनकि यो महिना तपाईको मिथुन राशिमा भद्र पञ्चमहापुरुष राजयोग बन्दैछ, लक्ष्मीनारायण योग बन्दैछ। त्यसले गर्दाखेरि बृहस्पति उच्च राशि कर्कट राशिमा भएका कारणले हंस नामको राजयोग बन्दैछ। बृहस्पतिले शुक्रले संयोगले चाहिँ गजलक्ष्मी योग बनाउँदै हुनुहुन्छ र बृहस्पति र चन्द्रमाको योगले गजकेशरी योगको निर्माण हुँदैछ। यसकारणले यो महिना तपाईका लागि ग्रहहरू सूर्य, धनदाता शुक्र र सेनापति मङ्गल बुध ग्रह सबैले गरी तयारी गरेका छन्। यस वृष राशिका व्यक्तिहरूलाई शुक्र 8 जुन कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। त्यसपछि बृहस्पति गजलक्ष्मी योग र राजयोगको निर्माण गर्नुहुनेछ। राजयोगलाई ज्योतिषशास्त्रमा अत्यन्त शुभ मानिन्छ। त्यसका कारणले कुण्डलीमा राजयोग भएको व्यक्तिले भौतिक सुख सुविधा प्राप्त गर्छ, जीवन सुख भरिपूर्णता गर्छ। त्यसो भए वृष राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई जुन महिनामा अत्यन्तै राम्रो हुने भएका कारणले यो महिना जागिर, पेसा, व्यापार, व्यवसाय, प्रगति, काम, कर्म, परिश्रम र आफ्नो वरिष्ठ अधिकारीको साथ सहयोगहरू र जिम्मेवारीहरू प्राप्त हुन सक्ने योगहरू देखिन्छन्। लामो समयदेखि जागिर पेसा परिवर्तन गर्न चाहनुहुन्थ्यो भने राम्रो छ, अवसरहरू राम्रा छन्। मिडिया, ब्याङ्किङ, शिक्षा र मार्केटिङ व्यवस्थापनमा रहेका व्यक्तिहरूका लागि लाभ प्राप्ति हुनेछन्। यो महिनामा व्यापार व्यवसाय राम्रो हुनेछ, रोकिएका रकमहरू फिर्ता हुनेछन् र नयाँ सम्झौता साझेदारी लाभदायक बन्नेछन्। र यसै गरी वृष राशिका व्यक्तिहरूलाई मिथुन राशिमा बनेको यो शुभ राजयोगले व्यापार व्यवसायका क्षेत्रमा रातारात तपाईको भाग्य चम्कन सक्ने देखिन्छ। निर्णयहरू, क्षमताहरू, अनलाइन व्यापार, फेसन, विलासिता, सौन्दर्य साधन प्रसाधन, सम्पत्ति सङ्कलन र व्यक्तिहरू राम्रो नाफा कमाउन सक्ने देखिन्छ। यो महिनाको अन्तिम दिनहरू बुद्धिमानपूर्वक लगानी गर्नु उत्तम हुनेछ। यसको अर्थ विशेष योग्यसँग पराश्रम गरेर अगाडि बढ्नुहोला। तपाईँले सोचेभन्दा राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। गजलक्ष्मी नारायण राजयोगले वृष राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा उन्नति प्रगतिको अत्यन्त शुभ योगहरू छ। अचानक आर्थिक लाभ हुन्छ, बोनस प्राप्ति हुनेछ, पुरानो लगानीबाट लाभ हुन सक्ने देखिन्छ। पारिवारिक सुख सुविधा खर्च बढ्न सक्छ, तर आम्दानी नयाँ स्रोत साधनहरू सन्तुलन रहनेछन् र तपाईका लागि घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित लाभ मिल्नेछ। यसै गरी स्वास्थ्यमा तपाईको लागि तपाईको स्वास्थ्य सामान्यतः रहनेछ। आहार विहारमा ध्यान दिनु र अनावश्यक अत्याधिक कामको चापले मानसिक तनाव बढ्न सक्छ। त्यसका कारणले ध्यान राखेर अगाडि बढ्नुहोला। घाँटी रसँग सम्बन्धित, चिनीसँग सम्बन्धित साना साना यी रोगहरू तपाईलाई उत्पन्न हुन सक्ने भएको कारणले निद्रा पुरा लिनुहोला र ध्यान गर्नुहोला। र प्रेम जीवनको हिसाबले वृष राशिका व्यक्तिलाई जुन महिनाभरि तपाईको पार्टनर बीचमा सम्बन्ध बलियो रहनेछ, आपसी सम्बन्ध बढ्नेछ र अभावितहरू हुनुहुन्छ भने आफ्नो जीवनमा विशेष व्यक्तिको प्रवेश हुन सक्ने सम्भावनाका योगहरू छन्। मिठो वैवाहिक जीवनको अनुभूति गर्न पाउनुहुनेछ र तपाईले आफ्नो परिवारसँग गुणस्तरीय जीवन पनि बिताउन पाउनुहुनेछ। त्यसका कारणले जुन महिना 2026 मा चाहिँ जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि हामीले सोचेभन्दा, कल्पना गरेभन्दा फरक समयको योगहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण योगहरू रहेका कारणले यहाँहरू जति पनि हुनुहुन्छ वृष राशिको व्यक्तिहरू, उहाँहरूका लागि हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू छन्। वृष राशिका व्यक्तिलाई आर्थिक लाभको सङ्केत, व्यापारमा नयाँ अवसरको अवसरहरू, परिवारमा मेलमिलापहरू, रोकेको कामहरू बन्नु, मित्रबाट सहयोगहरू प्राप्ति हुने, प्रेम जीवन सुखद रहने, स्वास्थ्य सुधार हुने र यसै गरी स्वास्थ्यमा सुधार हुँदा नयाँ सम्पत्ति किन्ने योगहरू बनेको छ र मान सम्मान प्रभावित योगहरू र यात्राबाट फाइदाको योगहरू बनेको छ। शुक्रबारको दिनमा लक्ष्मीको पूजा गर्नुहोला, सेतो वस्त्र धारण गर्नुहोला, बचतमा ध्यान दिनुहोला, मिठो बोली बोल्नुहोला र व्यवस्थापन गर्नुहोला। घरमा शान्त वातावरणको योजना बनाउनुहोला र गुरुजनको सम्मान गर्नुहोला। आवश्यकता विवादबाट टाढा रहनुहोला। योग, ध्यान, मेडिटेसन, दुध दान गर्नुहोला, धार्मिक पुस्तक दान गरिदिनुहोला, सकारात्मक मानिससँग रहनुहोला, हरियो बिरुवाहरू लगाउनुहोला, खानपिनमा ध्यान दिनुहोला, काममा निरन्तर राखेर अगाडि बढ्नुहोला र यसै गरी तपाईको लागि निर्णय धैर्यता राख्नुहोला। शुभ दिनमा चाहिँ नयाँ कामको सुरुवात गर्नुहोला। मानसिक शान्ति तपाईलाई प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। यसै गरी हामीले वृष राशिका व्यक्तिहरूको लागि जति पनि यति बेलाको समयमा मैले जुन ग्रह गोचरको बारेमा लिएको छु उहाँहरूका लागि अब हामी समग्रमा कुराकानी गर्नेछौँ। यो महिना वृष राशिका व्यक्तिहरूका लागि समग्रमा हेर्ने हो भने तपाईँको मानसिक सकारात्मक प्रविधिका सङ्केतहरू देखिएका छन्। विभिन्न ठाउँबाट धन सम्पत्ति लाभ हुन सक्ने देखिन्छ। आफूले गरेका कामहरू लाभ हुन सक्छन्। तपाईँको लागि खर्चमा बढोत्तरी हुन सक्छ। 11औं भावमा राम्रो धनभावको योगहरू बनेको छ। यो बेलामा तपाईँका अधिक अधिक धन सेभिङ गर्दाखेरि राम्रो हुन्छ। खर्च बढे तापनि तपाईँको लागि चिन्ता भने अन्त हुनेछ। भाग्यको साथ प्राप्ति हुनेछ। अपार रूपमा धन सम्पत्ति पैसा जोड्ने योगहरू बनेका छन्। अन्तर्राष्ट्रिय नोकरी व्यापार व्यवसायमा राम्रो रहनेछ। काममा अत्याधिक यात्राका साथसाथै बिस्तारै तपाईँको जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। जुन महिना 2026 मा करियरको हिसाबले जो वृष राशिको हुनुहुन्छ उहाँहरूलाई चाहिँ लटरी लाग्दैछ, किनकि अचानक ठुलो परिवर्तन, शनिदेवको कृपा, बुध ग्रहको कृपा, विभिन्न ग्रहहरूको कृपाले तपाईँको जीवन प्रगति उन्नति अत्यन्त उत्तम रहनेछ। शुक्र ग्रहले पनि तपाईँलाई करियरको क्षेत्रमा राम्रो परिणाम दिनेछन्। त्यसका कारणले आर्थिक जीवनमा सकारात्मक परिणाम मिल्न सक्ने देखिन्छ। ग्रह गोचरहरू तपाईँको लागि अचानक धन सम्पत्ति, व्यापार व्यवसाय, कल कारखाना, मिडिया, सङ्गीत क्षेत्रहरू आदिबाट लाभ हुनेछ। अप्रियसित स्रोत साधनबाट जुन महिनाभरि धन सम्पत्ति कमाउने ग्रहको योगहरू र खुसीका योगहरू, धन प्राप्ति गर्ने साधनहरू तपाईँलाई प्राप्ति हुनेछन्। खर्चमा कन्ट्रोल हुनेछ। यस समयमा तपाईँको लागि स्वास्थ्यमा पनि राम्रै रहनेछ। मार्गदर्शन तपाईँको राम्रो छ। समृद्धिका योगहरू बनेका छन्। स्वास्थ्य उत्तम रहनेछन्। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, स्वास्थ्यसँग सम्बन्धित राम्रो देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा क्षेत्रमा सकारात्मक शुभता मूल्य बढेर जानेछ भने पार्टनर बीचमा राम्रो रहनेछ। प्रेम, वैवाहिक जीवन, समझता, मार्गदर्शन तपाईँको लागि राम्रो रहनेछ। शुभ योगहरू छन्। सकारात्मक फलको प्राप्ति हुनेछ। घुम्न फिर्न, वैवाहिक जीवन, शादी विवाहको लागि पनि शुभ योगहरू छन्। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देवगुरु बृहस्पतिको कृपाले विभिन्न क्षेत्रमा तालमेल अत्यन्त शुभ रहनेछ। यसका कारणले गर्दाखेरि 2026 जुन महिनामा जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत र मिठासको योगहरू र पारिवारिक सदस्यमा विश्वास बढेर जानेछ। र यदि तपाईँ जीवनमा अझै सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने ओम गुरवे नमः, ओम बृहस्पते नमः दैनिक रूपमा हवन योग्य गर्दा राम्रो हुन्छ। र शुक्रबारको दिनमा विशेष गरेर तपाईँले शुक्र ग्रहको मन्त्र जप गर्नुभयो भने हजुरहरूका लागि धेरै राम्रो प्रतिफल, परिणाम अनि भाग्यले साथ दिनेछ। त्यसका कारणले गर्दाखेरि आउनेवाला समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो तपाईँको लागि आफूले कल्पना गरे भन्दा पनि राम्रो समयको योगहरू विशेष गरेर देखिएको छ। त्यसका कारणले अगाडि बढ्नुहोला। तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू निश्चित रूपमा आउने देखिएका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति। 26 मिथुन राशिका लागि म अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने जुन महिना तपाईँको लागि कस्तो रहेको छ, के गर्दा राम्रो छ, किन गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, समग्रमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोला। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मिथुन राशि 2026 जुन महिना तपाईँको रोग ऋण शत्रु सफलता असफलता भाग्य दुर्भाग्य, यसमा चाहिँ तपाईँको भविष्य पञ्चाङ्ग अनुसार जुन महिनामा ग्रहका राजा सूर्य तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा जुन महिना तपाईँको लागि विभिन्न ग्रहहरू सेनापति मङ्गल पनि वृष राशिमा गोचर गर्दै हुनुहुन्छ र साथै 22 जुनमा बुध ग्रह तपाईँको कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 8 जुनमा शुक्र तपाईँको कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ र जुन 2 तारिकमा देवगुरु बृहस्पति उच्च राशिमा कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसैका कारणले यो महिना मिथुन राशिलाई पनि भद्र नामको पञ्च महापुरुष योगको निर्माण भएको छ। लक्ष्मी नारायण योगहरू सुरु भएको छ। मिथुन राशिलाई निकै महत्त्वपूर्ण, साथसाथ बृहस्पति आफ्नो उच्च राशि कर्कट राशिमा रहेका कारणले हंस नामको राजयोग बनेको छ। साथसाथै बृहस्पति शुक्रको यो लक्ष्मी योग र गजकेशरी योगले पनि बृहस्पतिको साथमा चन्द्रमाको संयोगले गजकेशरी योगको निर्माण भएका कारणले शुभ योगहरू बनिरहेका छन्। अथवा हामी तपाईँलाई मिथुन राशिका व्यक्तिहरूको लागि यो महिना कसरी बित्छ, के गरेर बित्छ, तपाईँको स्वास्थ्य पैसा आदि हिसाबले होस् या अन्य क्षेत्रमा पनि विशेष रूपमा मैले चर्चा गर्नेछु। एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला।
वैदेशिक ज्योतिषशास्त्र अनुसार जुन महिनामा नोकरी गर्ने मिथुन राशिका व्यक्तिहरूलाई शुभ रहन सक्ने सम्भावना छन्। बुध र बृहस्पतिको शुभ योगले काम र कर्मका क्षेत्रमा बुद्धि र कौशलताको कदर हुनेछ, सम्भावनाहरू धेरै छन्। जागिर पेसामा पदोन्नतिको योगहरू बनेको छ। मिडिया, मार्केटिङ, शिक्षा, लेखन, IT, कला, सङ्गीत क्षेत्रमा विशेष प्रभावहरू रहनेछन्। त्यसका कारणले वरिष्ठ अधिकारीहरूको पनि साथ र सहयोगहरू पाउन सक्नुहुन्छ। लगानीकर्ताहरूका लागि निकै नाफा हुनेछ। जुन महिनाभरि 2026मा मिथुन राशिका व्यक्तिलाई लक्ष्मी नारायण योग र आर्थिक क्षेत्रमा सुधार, नयाँ लगानीले नाफा दिलाउने, व्यापार व्यवसायबाट अत्याधिक लाभ उठाउने योगहरू बनेका छन् र तपाईँको रकम फसेको पैसाहरू पनि फिर्ता हुन सक्ने योगहरू बनेको छ। यसका कारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिलाई अबको समय निरन्तर भाग्य उदय भएर जानेछ। आफ्ना बजेटहरू कायम राख्न सक्नुहुन्छ। उत्तम प्रतिफल र परिणामहरू तपाईँले निश्चित रूपमा पाउने भएका कारणले अचानक तपाईँको भाग्यको ढोका खोलिनेछ। स्वास्थ्यको हिसाबले सामान्यतः भन्दा अघि पछि भन्दा यो महिना राम्रो रहनेछ। मानसिक तनाव कम भएर जानेछ। ऊर्जा शक्तिको वृद्धि हुनेछ। यद्यपि तपाईँ मौसमसँग सम्बन्धित कुनै रोगहरू थिए भने कम भएर जान्छन्। रुगाखोकी, पेटका समस्याहरू अन्त हुनेछन्। नियमित रूपमा योग, ध्यान, मेडिटेसन गर्दा लाभदायक हुनेछ। यात्रा राम्रो हुनेछ। समाधानी अपनाएर अगाडि बढ्नुहोला। यो महिनामा तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने भगवान श्री गणेशको पूजा आराधना गर्नेहरूलाई, दुबो चढाउनेहरूका लागि, हरियो लुगा लगाउनेहरूका लागि, हरियो चिज दान गर्नेका लागि र गाईलाई हरियो चाना घाँस खुवाउनाले तपाईँको जीवनमा नसोचेका सम्पत्तिहरू, लाभहरू, उन्नतिहरू, प्रगतिहरू विशेष गरेर हुनेछन् र तपाईँको अचानक ठुलो भाग्य उदयको योगहरू बनेको छ। यसका कारणले गर्दाखेरि आउनेवाला समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मिथुन राशिका लागि नयाँ अवसरको प्राप्ति हुनेछ। पढाइ लेखाइमा धेरै नै सफलता हुनेछ र देश विदेशका यात्राका योगहरू बनेका छन्। आर्थिक योग बनेका छन्। व्यापार व्यवसायबाट र मित्रजनहरूबाट सहयोग हुनेछ। व्यापार व्यवसायमा अचानक ठुलो लाभहरू, उन्नतिहरू, प्रगति हुनेछ। प्रेम जीवन, प्रेम विवाहका लागि राम्रो समयको योग बनेको छ। नयाँ नयाँ कल कारखाना योजनाहरू सफल भएर अगाडि बढ्न सकिन्छ। मान सम्मान इज्जतको योगहरू बनेको छ भने शुभ समाचारहरू देश विदेश अन्य ठाउँबाट पनि जति पनि आफन्तजनहरूबाट पनि पाउन सक्ने योगहरू विशेष गरेर यस मिथुन राशिका लागि बनेका छन्। जागिर पेसामा प्रगति, प्रमोसनको योग, भाग्य बलियो योगहरू र नयाँ नयाँ सम्पर्क, नयाँ साथीहरूसँग जोडिने योगहरू बनेका छन्। स्वास्थ्य राम्रो रहनेछ। लगानीकर्ताहरूका लागि राम्रो बनेछ। धार्मिक यात्राको योग बनेको छ र आत्मविश्वास बलियो हुनेछ। दाम्पत्य जीवनमा सुखद रहनेछ भने नयाँ नयाँ काम कर्म शुभ रहनेछन्। शुभ दिन बुधबार रहेको छ। विद्यार्थीहरूलाई सफलता मिल्नेछ। घरमा शान्ति बन्नेछ। सामाजिक मान सम्मान बढ्नेछ। मित्रजनहरूको सहयोगहरू प्राप्ति हुनेछ। व्यापारमा विस्तार गरेर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ वस्तु खरिद गर्ने योगहरू छन्। शुभ रङमा तपाईँको लागि धेरै राम्रो रहेको छ र सकारात्मक सोच बढ्नेछ भने पुरानो समस्याहरू हटेर जानेछन्। धन सञ्चय गर्नमा राम्रो छ। काममा प्रशंसा मिल्नेछ। यात्रा सफल हुनेछन्। प्रेममा मिठास बढ्नेछ। परिवारबाट सहयोगहरू मिल्ने देखिन्छ। मानसिक तनावहरू घटेर जानेछन्। सुसङ्केतको योगहरू देखिन्छ भने धार्मिक आस्था, भाग्यले साथ, इच्छा र मनोकामना पूर्ण हुनु, सामाजिक कार्यमा सहभागी हुनु, आर्थिक प्रगति हुनु र तपाईँको लागि विशेष गरेर राम्रो समाचार मिल्न सक्ने र वैदेशिक यात्राहरूदेखि लिएर नयाँ साथीहरू बन्ने, विभिन्न घुलमिलहरू हुने योगहरू छन्। पढाइ लेखाइमा ऊर्जा मिल्नेछ। व्यापारका क्षेत्रमा तपाईँले कुनै न कुनै माध्यमद्वारा धन सम्पत्ति कमाउन सक्नुहुन्छ र यसै गरी विवाहको कुराहरू अगाडि बढ्न सक्छ र सफलता हात पार्न सक्नुहुन्छ। नयाँ नयाँ जिम्मेवारीहरू तपाईँलाई आइलाग्न सक्छन्। नयाँ जिम्मेवारी आउँछन्। शुभ कार्यमा सहभागी हुन सकिन्छ। मान सम्मान प्रतिष्ठाको योगहरू छ। परिवारसँग रमाइलो गर्ने अवसरहरू प्राप्ति हुनेछ। पुरा काम गरेर अगाडि बढ्न सक्ने देखिन्छ। शुभ समाचार प्राप्ति हुनेछ। परीक्षा प्रतियोगितामा धन लाभको योग बनेको छ। आध्यात्मिक ऊर्जाहरू, शक्तिहरू नयाँ महसुस, करियरमा, व्यापारमा, व्यवसायका क्षेत्रमा राम्रो प्रतिफल परिणाम, आफ्ना लक्ष्यलाई तागेर अगाडि बढ्न सक्ने, घरमा शुभ कार्यहरू कर्महरू गर्ने, मन प्रसन्नता रहने, खर्चलाई नियन्त्रण गर्न सक्ने र यात्राबाट मनोरञ्जनबाट पनि खुसी मिल्ने, नयाँ नयाँ व्यापार व्यवसाय सुरु गर्न सक्ने देखिन्छन्। मेहनतको फलहरू मिल्नेछ। ग्राहक अनुकूल रहनेछन्। दान पुण्यको योग छ। नयाँ परिचय लाभदायक हुनेछन्। जीवनमा सकारात्मक परिवर्तन आउनेछ र आर्थिक समस्याहरू हटेर जानेछन्। भाग्य तपाईँको उदाउनेछ। शुभ समाचार सुन्न पाइनेछ। राम्रो निर्णय लिनुहुने, घरमा सुख शान्तिहरू बनिरहनेछ। करियरमा उन्नति, प्रगति, परिवारमा मेल मिलाप, परिवारबाट सुखहरू मिल्ने देखिन्छ। व्यापारमा फाइदा र सामाजिक कार्यमा प्रतिष्ठा, नयाँ अवसरहरू आउनेछन्। धार्मिक कार्यमा मन जानेछ र यसै गरी सकारात्मक ऊर्जाहरू, मनोकामनाहरू तपाईँलाई लक्ष्य प्राप्ति विशेष गरेर रहेका छन्। राम्रो समयको सुरुवात हुनेछ, किनकि प्रेम जीवनमा पनि तपाईँको धेरै सुधार भएर जानेछ। पारिवारिक माया, तपाईँको धन आगमनको नयाँ जीवनको योगहरू, शुभ परिणामहरू प्राप्ति, आत्मबल, मित्रजनहरूसँगको साथ सहयोगहरू, सफलता प्राप्ति, नजिकका योगहरू भाग्य चम्किनेछन् र यो समयमा शुभ रहनेछ। जुन महिना 26 को लागि अत्यन्त उत्कृष्ट योगहरू बन्न गएका कारणले यो समयमा तपाईले सोचेका सम्पूर्ण कार्यहरू लगभग पूर्ण भएर जान सक्ने योगहरू कर्कट मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। मिथुन राशिका व्यक्तिलाई यति बेलाको समयमा हामीले समग्रमा हेर्दाखेरि, किनकि देवगुरु बृहस्पति तपाईको पहिलो घरबाट अब चौथो घर दोस्रो घरमा प्रवेश गर्नुहुनेछ। यसका कारणले तपाईको जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्ति, भाग्यको साथहरू मिल्ने भएका कारणले अगाडि बढ्न सक्नुहुन्छ। जागिर पेसाका क्षेत्रहरूमा तपाईको लागि अत्यन्त उत्तम प्रतिफल परिणाम, करियरलाई लिएर आफ्नो जीवनमा मेहनतहरू, उन्नति प्रगति लगातार प्राप्ति हुन सक्ने देखिन्छ। र यसै गरी तपाईको सातौं घरमा शुभ ग्रहको दृष्टि रहेको छ। कार्यक्षेत्रहरू, कर्मक्षेत्रहरूमा पनि शुभ फलको प्राप्ति हुनेछ। काममा विजय प्राप्ति गर्न सक्नुहुन्छ भने तपाईको लागि डुबेका धन सम्पत्ति फिर्ता हुने समयको योगहरू छ। लामो समयदेखि रोकिएका कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, जसका कारणले बिजनेस, व्यापार, व्यवसाय, मुनाफा अत्याधिक लाभ हुन सक्ने देखिन्छ र यस प्रकार उच्च स्तरको सफलता चाख्न पाउनुहुनेछ। कलाकार, सङ्गीत क्षेत्रहरूमा तपाईको लागि राम्रो योगहरू बनेको छ। आर्थिक अवस्थाहरू निकै शुभ रहेका छन्। सम्पत्ति, पैतृक सम्पत्तिको लाभको योगहरू छ र यसमा चाहिँ तपाईको लागि बृहस्पति ग्रहले तपाईको लागि जिम्मेवारीहरू, जीवनसाथीप्रति सेवा आदि कारण चिन्ता अन्त हुनेछ। त्यसका कारणले अत्याधिक धन सम्पत्ति, पैसा बचत गर्न, जोड्न सक्नुहुनेछ। यसै समग्रमा तपाईको साथहरू पाउन सक्नुहुन्छ। दैनिक सम्पत्तिहरू, विकल्पहरू, अप्रत्याशित धन लाभको योगहरू बनेको छ र यसका कारणले तपाईलाई चाहिँ पितालाई चाहिँ, आफ्नो बाबालाई चाहिँ केही खर्च गर्नुपर्ने स्थिति हुन सक्छ। स्वास्थ्यको हिसाबले अलिकति ख्याल गर्नुहोला। स्वास्थ्यमा अलिकति थोरै बाधाहरू, अवरोधहरू, समस्या नआउलान् भन्न सकिँदैन। स्वास्थ्यको विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जीवनसाथीले तपाईँलाई सहयोग गर्नेछन्। धन सम्पत्तिको प्राप्ति हुनेछ। सट्टापट्टामा राम्रो हुनेछ। स्वास्थ्यको हिसाबले अलिकति ख्याल गर्नुपर्ने अवस्था छन् र प्रेम जीवन, वैवाहिक जीवनमा अत्यन्त शुभ रहनेछ। साथमा चाहिँ तपाईको प्रेम जीवन, वैवाहिक जीवनमा एकअर्कालाई साथ सहयोगहरू, प्रतिक्रिया अत्यन्त उत्तम देखिन्छ। वैवाहिक जीवनमा पनि धेरै कुराहरू सफलता प्राप्ति गर्ने योगहरू छन् र तपाईको म्यारिड लाइफ जति पनि छ, तपाईको नयाँ नयाँ ढोकाहरू खोलिनेछन्। आलोचनाहरू जति पनि थिए अन्त हुनेछन् भने यो महिनाभरि, जुन महिनाभरि तपाईको पहिलो भावमा बसेका ग्रहले तपाईलाई पारिवारिकमा अत्यन्त राम्रो प्रतिफल परिणाम दिनुहुनेछ। परिवारको बीचमा तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ। आशंका शङ्का अन्त हुनेछन् र खुसीका योगहरू देखिएका छन्। पूर्ण रूपमा तपाईको लागि शुभ छ र प्राचीन ग्रन्थ नारायणका पाठहरू गर्दाखेरि राम्रो हुन्छ। भगवान बृहस्पतिको ग्रहको पूजा हवन योग्य गर्दा राम्रो हुन्छ। 41 पटक ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले तपाईको जीवनमा अत्यन्त उत्तम प्रतिफल परिणाम शुभ फल 2026 जुन महिनामा मिथुन राशिका व्यक्तिहरूलाई हुनेछ। कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै अर्को भिडियोमा फेरि हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेको लागि यति नै। जय माताजी, जय हनुमानजी। र अब अर्को भिडियोमा म फेरि हजुरसँग जुन महिना जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई 12वटा राशि मध्येमा रातारात भाग्य चम्कने, करोडौं अरबौं रुपियाँ लाभ हुने, चल अचल सम्पत्ति प्राप्ति हुने, लटरी लाग्ने, 13 वर्ष यताकै तपाईका अब जन्मजातहरूका इच्छाहरू पूर्ण हुने सम्भावनाका योगहरू बनेका छन्, खुसीका योगहरू बनेका छन्, राम्रो योगहरू बनेको छ। यो महिनामा तपाईका लागि अद्भुत चमत्कारका योगहरू बनेका छन्, कल्पना गर्न नसकिने योगहरू छन्। किनकि सूर्य ग्रह राजा तपाईको लागि राशि परिवर्तन, अनि त्यसपछि भद्रलक्ष्मी योग, राजयोग, बुधद्वारा शासित राजयोगहरू, यसबाहेक बृहस्पतिको राजयोगहरू, कर्कट राशिमा बृहस्पति उच्च राशिमा हंस नाम राजको योगहरू, महालक्ष्मी योग, गजकेसरी योग र यसै गरी लक्ष्मी योग, अनेक प्रकारका योगहरू बनेका छन्। यसले गर्दाखेरि तपाईको जीवनमा अत्यन्त शुभ योगहरू बनेका छन्। कर्कट राशिमा विकसितका योगहरू बनेका छन्। त्यसका कारणले गर्दाखेरि तपाईको लागि सोच्दै नसोचेका, कल्पनै नगरेका योगहरू प्राप्ति हुनेछन्। र म तपाईको लागि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। र वैदेशिक ज्योतिषशास्त्र अनुसार यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने रोजगारीका क्षेत्रहरूमा, व्यापारमा, व्यवसायमा शुभ साबित रहनेछ। काममा परिश्रम राम्रो रहनेछ, प्रतिभा राम्रो रहनेछ। वरिष्ठ अधिकारीहरूको साथमा काममा पदोन्नति, जिम्मेवारीहरू प्राप्ति हुनेछन्। नयाँ जागिर खोज्नेहरूका लागि शुभ योगहरू छ। भाग्यमा राम्रो योगहरू छ। जुन महिनाभरि सरकारी क्षेत्रका क्षेत्रमा पनि महत्त्वपूर्ण लाभहरूका योगहरू बनेका छन्। भद्र नामको पञ्चमहापुरुष राजयोगले तपाईँको विभिन्न क्षेत्रमा सफलता प्रदान गर्नेछ। यसले हंस नामको राजयोगहरू बनाएका कारणले लोकप्रियता हासिल गर्न सक्नुहुनेछ। र यसैगरी यो महिनामा वित्तीय क्षेत्र, आर्थिक क्षेत्र अड्किएका कामहरू पूर्ण हुनेछन्। नयाँ लगानी समाधानीपूर्वक गरेर अगाडि बढ्नुहोला। साझेदारी, व्यापार, व्यवसाय, लक्ष्मीनारायण योग, गजकेशरी योग, राजयोगहरू, आम्दानीका स्रोतहरू बढेर जानेछन्। शिक्षा, होटल, रेस्टुरेन्ट, फोन आदि फेसन डिजाइनरहरूमा पनि राम्रो योगहरू बनेको छ। जुन महिनाभरि 2026मा यस कर्कट राशिका व्यक्तिलाई स्वास्थ्यको हिसाबले पनि राम्रो छ। तनावहरू, मानसिक तनावहरू कम भएर जानेछन्। प्रेम जीवन भयो, वैवाहिक जीवन भयो, शिक्षा, सन्तान आदि विभिन्न क्षेत्रमा शुभ योग छ। छालाको समस्याहरू पनि रहन सक्छ। लापरवाही नगर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। योगा, ध्यान, मेडिटेसनले तपाईँलाई राम्रो बनाउन सक्ने देखिन्छ। यी दिनहरूमा यात्रामा अलिकति सावधानी गरेर अगाडि बढ्नुहोला। जागिर, पेसा, पैसाको क्षेत्रहरूमा अत्यन्त शुभ योगहरू बनेको छ। जुन महिनाभरि तपाईँको लागि पार्टनर बीचको सम्बन्ध बलियो रहनेछ, समझदारी राम्रो छ, अभावित व्यक्तिहरूका लागि राम्रो छ, वैवाहिक जीवनमा राम्रो छ, व्यक्तिगत जीवन राम्रो छ, जोडीहरूका लागि सुमधुर मधुर रहनेछ र हंस नामको राजयोगले चाहिँ तपाईँको परिवारमा खुसी, सुख, शान्तिको वातावरण सिर्जना गर्नेछ। विद्यार्थीहरूका लागि अत्यन्त उत्तम योगहरू रहेको छ। विद्यार्थीहरूका लागि परिश्रमबाट सकारात्मक नतिजाहरू देख्न पाउनुहुनेछ। ध्यान केन्द्रीय शिक्षकबाट सहयोगहरू प्राप्त गर्न सक्ने, विशेष गरेर विदेशमा पनि अध्ययन गर्नेहरू विद्यार्थीहरूका लागि राम्रो रहने देखिएको छ। त्यसका कारणले 2026 जुन महिनामा जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पारिवारिकमा सुखमा सुखहरू वृद्धि हुनेछ, परिवारमा शुभ कार्यहरू हुनेछन्, आर्थिक लाभहरू हुनेछन्, स्वास्थ्य राम्रो रहनेछ, प्रेम जीवन बलियो रहनेछ भने नयाँ नयाँ अवसरहरू, यात्राबाट लाभहरू, करियरमा उन्नति, शुभ समाचार सुन्न पाइने, घरमा शुभ कार्यहरू हुने, सामाजिक सम्मानहरू बढ्ने, नयाँ मित्रहरू बढेर जाने, धार्मिक यात्राको योगहरू, नयाँ भाग्य बलियो बनेर विद्यार्थीहरूलाई सफलता प्राप्ति गर्ने, मानसिक शान्ति प्राप्ति हुने, व्यापारमा सुधार भएर जाने, नयाँ नयाँ व्यक्तिको सम्पर्कमा जोडिने, दाम्पत्य जीवन सुखद रहने, शुभ रङ सेतो रहेको छ। परिवारबाट साथ सहयोगहरू मिल्नेछ, आर्थिक समस्याहरू कम भएर जानेछन्, यात्राबाट लाभ हुनेछ, आत्मविश्वास बढेर जानेछ, लगानीकर्ताहरूका लागि धेरै राम्रो भएर जानेछ, शुभ सङ्केतहरू देखिएका छन्, नयाँ योजनाहरू बन्नेछन् र सामाजिक क्षेत्रमा मन जानेछ। धन सञ्चय गर्नका लागि राम्रो छ भने यो समय अनुकूल रहेको छ। विवाहको कुरा अगाडि सकारात्मक सोच हुनेछ, घरमा सुख शान्तिको वातावरण सुरुवात हुनेछ, प्रेम मिठास भाग्यले साथ दिनेछ, नयाँ वस्तुको खरिद बिक्रीको योगहरू छ। तपाईँको जीवनमा जागिर, पेसा, व्यापार, व्यवसाय स्तरहरू, कामहरू, मित्रसँग सम्बन्धित स्वास्थ्य लाभहरू, धार्मिक अवस्थाहरू बढेर जानेछन्, नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछ, शुभ समाचार सुन्न पाइने योगहरू रहेका छन् भने लक्ष्मीको प्राप्ति हुनेछ, लक्ष्य प्राप्ति हुनेछ, ग्रह अनुकूल रहनेछन्, खर्च नियन्त्रण हुनेछ, दान पुण्यका अवसरहरू प्राप्ति हुनेछ भने तपाईँको लागि शुभ सोमबार रहनेछ भने आर्थिक प्रगति, उन्नति, परिवारमा वातावरण राम्रो रहनेछ, नयाँ सम्बन्धहरू, व्यापारमा, व्यवसायमा यात्राबाट खुसी मिल्ने, मेहनतले शुभ फल दिने र तपाईँको लागि आफूले शुभ कार्यहरू, घर जग्गा जमिन सफल भइनेछ, मनमा प्रसन्नता रहनेछ, समाजमा प्रतिष्ठा बढ्नेछ, राम्रो निर्णय लिन सक्नुहुन्छ, शुभ कार्यमा सहभागी भइनेछ, धन आगमन हुनेछ, प्रेम मित्रता सुखद रहनेछन्, पारिवारिक मेल मिलाप, व्यापार व्यवसाय सफल हुन सक्ने योगहरू बनेका छन्। त्यसका कारणले 2026 जुन महिनामा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई नयाँ ऊर्जाको महसुस हुनेछ, सकारात्मक ऊर्जाहरू प्राप्ति हुनेछ, वैदेशिक यात्राको योगहरू छ, शुभ समाचार सुन्न पाइनेछ, करियरमा प्रगति, उन्नति, मान सम्मान, इज्जत, धन, सफलता, नयाँ अवसरहरू, भाग्य उदय, शुभ यात्राहरू, मानसिक तनाव कम हुने, मित्रबाट साथ सहयोगहरू प्राप्ति हुने, व्यापार व्यवसायमा राम्रो हुने, घरमा सुख शान्ति, धार्मिक कार्यमा सहभागी हुने, राम्रो समय बित्ने, इच्छित कार्यहरू राम्रा हुने, पारिवारिक यात्राहरू लाभदायक हुने, आत्मबल बढेर जाने, नयाँ योजनाका योगहरू, पारिवारिक माया प्रेमहरू, स्वास्थ्यमा समस्या राम्रो भएर जाने, काममा राम्रो भएर जाने, धनको लाभको योगहरू, शुभ अवसरहरू प्राप्ति हुनु, भाग्यले साथ दिनु, ग्रहले साथ दिनु, प्रेम प्रस्तावहरू आउनु, शुभ रहने योगहरू र लक्ष्य प्राप्ति गर्ने र पुरानो वाद विवादहरू समाप्त भएर जाने, सामाजिक कार्यको सहयोगहरू, नयाँ परिचित लाभहरू, मनोकामना पूर्ण हुने र सफलता हात पार्न सक्ने खुसीको वातावरणहरू जुन महिनाभरि तपाईँको जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले कल्पना गरे भन्दा फरक रहेको छ। किन भन्दाखेरि यो महिनामा तपाईँले शनिदेवको कृपा आशीर्वाद विशेष गरेर प्राप्ति गर्न सक्नुहुन्छ, प्रतिस्पर्धीहरूमा विजय प्राप्ति गर्न सक्नुहुन्छ, किनकि यो बेलामा तपाईँका ग्रहहरू एकदमै शुभ छन्। किनकि यो बेलामा 2011 मे बाट 2026 2 अगस्तसम्ममा बीचमा पाँचौँ घरमा तपाईँको लागि पूर्ण रूपमा मङ्गलको प्रवेश, यसले चाहिँ तपाईँलाई रुचि भाग्य बढाउने छन्। नवौँ घरमा विशेष गरेर शनि ग्रह रहेका छन्। यो बेलामा हामीले कार्य कर्म स्थान भरिमा हेर्ने हो भने तपाईँको लागि आफूले सोच्दै नसोचेको, कल्पना नगरेको परिवर्तनहरू आउनेछ। जागिर पेसामा सन्तुष्टि प्राप्ति हुनेछ। यात्रा गर्दा विचार गरेर विदेश यात्रा गर्नुहोला, लाभदायक हुनेछ, सकारात्मक परिणामहरू आउनेछन्, लाभ, उन्नति, प्रगति, परिवर्तनको योगहरू छ। परिवारबाट टाढाको यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछ। जबमा परिवर्तन स्थानका योगहरू देखिएका छन्। मानसिक र आर्थिक रूपमा पनि तपाईँको व्यक्तिगत जीवनमा अत्यन्त धन सम्पत्ति वृद्धि, गुप्त विद्याहरू, गुप्त धनहरू प्राप्ति हुन सक्ने देखिन्छ। 1 जुनबाट 15 जुनसम्ममा सकारात्मक आर्थिक पक्षहरू अझै राम्रा भएर जानेछन्। 15 जुनदेखि तपाईँको 30 जुनसम्ममा घरमा, दोस्रो घरमा सूर्यको प्रभावले आर्थिक अनुकूल परिणामहरू प्राप्ति हुनेछ। यस समयमा तपाईँका लागि खर्च बढे तापनि तपाईँको अनावश्यक खर्चहरूमा, गतिविधिहरूमा, सबै क्षेत्रमा राम्रो हुनेछ। काम कर्मका बोझहरू तपाईँका लागि यी जति पनि छन् ती समस्याहरू हल भएर जानेछन्। स्वास्थ्यको हिसाबले पेटसँग सम्बन्धित रोगहरू, अतिरिक्त आहार विहारमा ध्यान दिनुहोला। शनिदेवको कारणले खुट्टाका समस्याहरू देखा पर्न सक्छन्, आँखा पोल्ने दुख्ने समस्याहरू, जलन हुन सक्छ, रोग प्रतिरोध कमजोर हुन सक्छ। त्यसै कारणले फिटनेस गिरावटहरू आउन सक्छ, ध्यान दिएर अगाडि बढ्नुहोला। स्नायु छालासँग सम्बन्धित दुख्ने समस्या हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवनमा हेर्ने हो भने अत्यन्त खुसीका योगहरू छन्। वैवाहिक जीवन राम्रो छ र केतुको कारणले वाद विवादहरू निम्तान सक्छ। अलिकति विचार गरेर अगाडि बढ्नुहोला। वैवाहिक जीवनमा परिपक्वताको व्यापार गर्नुहोला र 11औं भावमा तपाईँको लागि 11 मेबाट 2 अगस्तसम्ममा तपाईँको लागि मङ्गल ग्रहले 11औं घरमा रहँदाखेरि रुचि, विद्या आदि धेरै कुराहरू तपाईँको लागि वैवाहिक जीवनमा प्रेम खुसीहरूको योगहरू देखिन्छ भने पारिवारिक जीवन नवौं घर कर्कट राशिका व्यक्तिहरूलाई भाग्य आदि सुख, शान्ति, समृद्धि, सफलता, वाद आदि योगहरू छन्। परिवारका सदस्यमा राम्रो छ तपाईँको जीवनमा, हैन। यसै गरी पहिलो घर पारिवारिक जीवनमा राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। परिवारको मेल मिलाप, खुसी, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका खुसीहरू आउनेछन्। त्यसका कारणले ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला, नियमित रूपमा ध्यान गर्नुहोला, जप गर्नुहोला र यसै गरी शनिबारको दिनमा राहु ग्रहको हवन गराइदिनु होला। यसले गर्दाखेरि दैनिक रूपमा तपाईँले ओम सोम सोमाय नमः, ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला। 2026 जुन महिनामा हामीले समग्रमा कर्कट राशिका व्यक्तिहरूलाई हेर्ने हो भने ठुलो परिवर्तन छ, किनकि तपाईँको राशिमा एउटा मात्रै ग्रह नभइकन धेरै ग्रहहरू एकैचोटि प्रवेश गरेका छन्। यो एकैचोटि धेरै ग्रहहरूको प्रवेश गर्दाखेरि तपाईँको जीवनमा अचानक ठुलो परिवर्तनहरू आउन सक्ने सम्भावनाका योगहरू धेरै देखिएका छन्। सोचेका कार्यहरू पूर्ण भएर जानेछन्, आत्मबलको वृद्धि हुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ, मान सम्मानको वृद्धि हुनेछ। त्यसका कारणले गर्दाखेरि आउनेवाला समय तपाईँका लागि निकै पोजिटिभ र सकारात्मक रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। हामी यस्तै यस्तै प्रकारको भिडियोहरू फेरि लिएर म तपाईँको बिचमा आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। ओम नमः शिवाय। 26 का लागि आज मैले सिंह राशि लिएर उपस्थित भएको छु। सिंह राशिका लागि समग्रमा तपाईँको भूत, भविष्य, वर्तमान यो विशेष गरेर जुन महिनाभरि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, सम्पूर्ण जानकारीहरू मैले लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। सिंह राशिको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सिंह राशि 2026 को यो ज्योतिष शास्त्र पञ्चाङ्ग अनुसार यो महिना गजलक्ष्मी योग सहित धेरै राजयोगहरू बन्न गएका छन्। यो बेलामा चाहिँ जति पनि जुन महिनाको लागि हेर्ने हो भने सिंह राशिका व्यक्तिहरूलाई अत्यन्तै उत्तम रहनेछ। जसका कारणले सिंह राशिको व्यक्तिहरूलाई जुन महिनामा चाहिँ तपाईँको भविष्यका बारेमा धेरै परिवर्तन हुनेवाला देखिन्छ, धेरै कुराहरू चेन्ज हुनेवाला देखिन्छ र धेरै विशेष यो महिनामा सुरुमा भाद्र तपाईँको महापञ्चपुरुष महाराजयोगहरू बन्यो, लक्ष्मीनारायण योग बन्यो र बृहस्पति 2 जुनबाट तपाईँको कर्कट राशिमा गोचर गर्नाले जसले हंस नामको पञ्चमहापुरुष राजयोग बनाएका छन्, त्यसका कारणले मङ्गलले पनि तपाईँको लागि विशेष गरेर राजयोग बनाएका छन्, रोचक नामको राजयोग बनाएका छन्, रोचक नामको महापुरुष राजयोग बनाएका छन्। सूर्य र बुधको युतिले बुधादित्य योग सिर्जना गरेको छ र यसै गरी यहाँ चन्द्रमा कर्कट राशिमा प्रवेश गर्दाखेरि र यसै गरी शुक्र ग्रह या तपाईँको यहाँ बृहस्पति गोचर गर्दाखेरि विशेष गरेर सूर्य, मङ्गल, बृहस्पतिको चाल सँगसँगै धेरै योगहरूको परिवर्तन छन्। यो बेलामा ठुलो परिवर्तन देखिन्छ सिंह राशिलाई। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति, भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। म सबैको लागि विशेष गरेर भगवान्सँग प्रार्थना गर्दै सबैको लागि यहाँ राम्रो होस् भनेर भगवान्सँग प्रार्थना गर्छु। र यसै गरी सिंह राशिको बारेमा पहिला कुरा गरौँ। सिंह राशिका व्यक्तिलाई यो विशेष गरेर सूर्य मिथुन राशिमा प्रवेश गर्नुहुनेछ 2026 को जुन महिनामा। तपाईँको लागि यो जुन महिनामा ग्रहका राजा सूर्य तपाईँको 17 जुनबाट मिथुन राशिमा प्रवेश गर्दाखेरि 20 जुनसम्ममा ग्रह सेनापति पनि वृष राशिमा प्रवेश गर्नुहुनेछ। 22 जुनमा तपाईँको ग्रहका सेनापति बुध ग्रहका साथसाथमा तपाईँको बुध ग्रहले पनि राशि परिवर्तन गर्नुहुन्छ। 8 गतेबाट तपाईँको शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। त्यसका कारणले 2 जुनबाट बृहस्पति उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो भनेको एउटा राम्रो समय हो र मिथुन राशिमा भद्र नामको पञ्चमहापुरुष राजयोग, बुधात्य योगहरू बन्दैछन्। यसले गर्दाखेरि ठुलो जीवनमा एउटा परिवर्तन आउनेछ। लक्ष्मीनारायण राजयोगका साथ मिथुन राशिमा पर्न गएको यो सिंह राशिका व्यक्तिहरूलाई बृहस्पति उच्च राशिमा रहँदाखेरि कर्कट राशिमा हंस पञ्चमहापुरुष योग, यसले जीवनमा ठुलो सफलता तपाईँलाई राज्य लक्ष्मी योगहरू, गजकेशरी योग, धन सम्पत्तिको योग, गजकेशरी योगका निर्माणले धेरै ठुला ठुला सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। करियरमा, व्यापारमा, व्यवसायमा, राजनीति, कूटनीतिक, सामाजिक संस्थाहरू क्षेत्रहरूमा धेरै क्षेत्रमा राम्रो रहेको छ। पदोन्नतिका अवसरहरू देखिएका छन्। जुन महिना मिथुन राशिका व्यक्तिहरूलाई शुभ साबित हुनेछ। बृहस्पतिको यो गोचरले तपाईँका काम, कर्म, व्यापारमा, व्यवसायमा विभिन्न क्षेत्रमा राम्रो रहनेछ। नयाँ नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय, पदोन्नतिका योगहरू रहेका छन्। मार्केटिङ, शिक्षा, लेखन, IT, सङ्कलन क्षेत्रहरू, व्यक्ति जीवनमा चाहिँ धेरै प्रकारको राम्रो अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। लगानीबाट तपाईँको यो महिना धेरै लाभदायक योगहरू देखिएको छ। यसका कारणले गर्दाखेरि यो महिना तपाईँको लक्ष्मीनारायण योगहरू बनेको छ। आर्थिक स्थिति सुधार हुनेछ। नयाँ नयाँ लगानीका ठाउँमा धेरै राम्रो हुनेछ। यो महिना व्यापार व्यवसायमा लाभ उठाउन सक्नुहुन्छ। तपाईँले रोकिएको कार्यहरू, कर्महरू, रकमहरू फिर्ता पाउन सक्नुहुन्छ। प्रशस्त पैसाहरू आर्जन गर्न पाउनुहुनेछ र तपाईँको लागि शुभ योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि जो सिंह राशिको व्यक्ति हुनुहुन्छ, साँच्चै नै तपाईँको लागि यो महिनामा भगवानको कृपा र आशीर्वाद रहेको छ। तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानका क्षेत्रहरूमा शुभ रहेको छ। विवाहित व्यक्तिहरूका लागि विशेष राम्रो रहेको छ। र आफ्नो सम्बन्धमा आफ्नो मधुरता तपाईँको महालक्ष्मी गजकेशरी योगका कारणले, गजलक्ष्मी योगका कारणले पार्टनर बिचमा गुणस्तरीय जीवनको प्राप्ति हुनेछ र मतभेद बाधाहरू समाधान हुनेछन्। यसै गरी जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, वैदेशिक ज्योतिषशास्त्र अनुसार यो महिनामा तपाईँको हिसाबले सामान्यतःभन्दा धेरै राम्रो छ। मानसिक तनाव चाहिँ कम हुनेछ र बदलियो मौसमका कारणले गर्दाखेरि रुगाखोकी, पेटका समस्याहरू निमित्त रूपमा हुन सक्छन्। तर जे जस्तो भए पनि यति बेला 2026 जुन महिनामा समग्रमा हेर्ने हो भने तपाईँले भगवान श्री गणेशलाई दुबो चढाएर गणेशजीको मन्त्र ध्यान जप गरेर यदि अगाडि बढ्नुभयो, हरियो लुगाहरू लगाउनु भयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणाम 2026 को यो मासिक राशिफलमा जति पनि हुनुहुन्छ सिंह राशिका व्यक्तिहरूलाई धेरै राम्रो प्रतिफल परिणाम, शुभफल, भाग्य पूर्ण रूपमा उदय हुनेछ। सिंह राशिका व्यक्तिलाई नयाँ अवसर आउने र यसै गरी तपाईँको लागि भाग्यले साथ दिने देखुण्ड लिएर धेरै कुराहरू सिक्न पाउनुहुनेछ, धेरै कुराहरू जान्न पाउनुहुनेछ। किनकि सिंह राशिका व्यक्तिलाई एउटा नयाँ अवसर प्राप्ति भएर भाग्य उदयहरूको योगहरू विशेष गरेर बनेको छ सिंह राशिका व्यक्तिहरूलाई र तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति पनि हुनेछ। सिंह राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा हामीले समग्रमा हेर्दाखेरि तपाईँको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणाम विशेष गरेर देखिएको छ। किनकि सिंह राशिका व्यक्तिलाई तपाईँको राहु सप्तम भावमा, त्यहाँ केतु लग्नमा रहेका छन्। यसका कारणले गर्दा घरको शान्ति अलिकति खलबलाउन सक्छ। राहु केतुका कारणले बुद्धि, विद्या, करियर बाधाहरू हटेर जानेछन्, रचनात्मक कार्यहरू, योजनाहरू बनेर जानेछन् र सफलता पाउनुहुनेछ। पैसा कमाउने अवसरहरू, मार्गदर्शनहरू तपाईँको लागि प्राप्ति हुनेछन्। यसमा साथमा चाहिँ तपाईँको लागि धन धान्यको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको योगहरू प्राप्ति हुनेछ। यसले गर्दाखेरि कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापारमा, व्यवसायमा जिम्मेवारी ग्रह शनिले राम्रो प्रतिफल परिणामको प्रदान गर्नुहुनेछ। परिश्रमको फल प्राप्ति गर्न सक्नुहुन्छ, सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्छ। सामान्यतयाभन्दा धेरै सजिलो हुनेछ तपाईँको लागि। तपाईँको काम तपाईँले अपेक्षा गरेको भन्दा धेरै राम्रो प्राप्ति हुन सक्छ। 11औं घरमा बृहस्पति रहेर तपाईँलाई कामप्रति बढी ठुलो सफलता प्रदान गर्नुहुनेछ। बृहस्पतिको यो गोचरले रोजगारीका अवसरहरू, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, राहतहरू पाउन सक्नुहुन्छ। तपाईँले थुप्रै नाफा पाउन सक्नुहुन्छ प्रतिस्पर्धीहरूमाथि। जीवनमा, भविष्यमा, करियरमा राम्रो योगहरू छ। शनि ग्रहको विशेष गरेर हेर्ने हो भने राशिबाट आठौँ घरमा भएको कारणले तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। आर्थिक उन्नति, प्रगति, चन्द्रमाबाट आठौँ घरमा शनिको प्रभावले तपाईँको अलिकति थोरै आर्थिक क्षेत्रमा चाहिँ सङ्केत अलिकति खर्च बढ्न सक्छ। विचार गरेर अगाडि बढ्नुहोला। कुनै पुरानो धन सम्पत्तिहरू नष्ट हुन सक्छ, विचार गर्नुहोला। परिवारमा खर्च रहन सक्छ, थोरै सुधार गरेर अगाडि बढ्नुपर्ने परिवर्तन जीवनशैलीको योगहरू देखिएको छ। स्वास्थ्यको हिसाबले तपाईँको लागि यति बेलाको समयमा हामीले हेर्ने हो भने जति पनि हुनुहुन्छ शनिका कारणले स्वास्थ्यमा थोरै कमजोरहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू आउन सक्छन्, ठुला ठुला समस्याहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि 2026 को स्वास्थ्यको लागि चाहिँ जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ 26मा जुन महिनामा अलिकति ख्याल गर्नुपर्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर परिवार, आमा बुबा, दाजुभाइ, दिदीबहिनीको प्रति प्रेम भाव रहनेछ। तर पति पत्नी प्रेम जीवनमा तपाईँको लागि वैवाहिक जीवनमा सकारात्मक ल्याउन सक्ने देखिन्छ। 11औं भावमा बृहस्पतिको सहयोगले आफ्नो प्रियजन मेलमिलाप पाउन सक्षम हुन सक्नुहुन्छ। अभावित हुनेहरूका लागि विवाह सम्बन्धमा बाँधिन सक्नुहुन्छ र शनि आठौँ घरमा रहेका कारणले राहु केतु वैवाहिक जीवनमा समस्या निर्माण गर्न सक्छन्। त्यसका कारणले प्रेम जीवन, वैवाहिक जीवन थकानले विशेष गरेर केही प्रभावित पार्न सक्छ। तर शुक्र ग्रहले तपाईँको 8 जुन 2026बाट 4 जुलाईसम्मको बिचमा अत्यन्त उत्तम परिणाम फल प्रदान गर्ने भएका कारणले वैवाहिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछ। पारिवारिक जीवन नवौँ घरमा मङ्गलको स्थानले जीवनमा सकारात्मक फल पाउन सक्नुहुन्छ। शनि ग्रहभित्र तपाईँको लागि आठौँ घरमा विवादित विषयहरू तपाईँका अन्त हुनेछन्। परिवारमा खुसीको कमी हुन सक्छ। अहङ्कारलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। केतुको पहिलो घरमा रहँदाखेरि अलिकति नराम्रा सपनाहरू देखिने, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हुन सक्छन्। त्यसका कारणले विचार गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा आदित्य हृदयको पाठ गर्नुहोला। नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। सूर्यले ओम सूर्याय नमः मन्त्रको जप गर्नुहोला। यसो गर्दाखेरि तपाईँको जीवनमा धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको अवश्य नै प्राप्ति हुनेछ। भाग्य उदय हुनेछ। राम्रो राम्रो प्रतिफल परिणाम पाउन सक्नुहुनेछ। यसका कारणले गर्दा 2026 को जुन महिनामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि धेरै राम्रो प्रतिफल परिणामहरू अवश्य नै पाउने भएका कारणले यहाँहरूको भाग्य परिवर्तन हुनेछ। 2026मा तपाईँको लागि राम्रो प्रतिफल आशाहरू बाटाहरू देखिएका छन्। राधे राधे। 2026 को कन्या राशिका लागि मैले यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कन्या राशिका लागि 2026 कस्तो छ त, के छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, यसको बारेमा चर्चा गर्नेछु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। कन्या राशिका व्यक्तिहरूका लागि 2026 जुन महिनामा तपाईँको भविष्य अत्यन्तै महत्त्वपूर्ण छ। अहिलेसम्मकै राशिभरिमा शुभ देखिन्छ र शुभ ग्रह राजा अत्यन्त शुभ फल प्रदान गर्दै हुनुहुन्छ। यसका कारणले वैदेशिक ज्योतिषशास्त्रमा राजयोगको महत्त्वपूर्ण ग्रहको अत्यन्त उत्तम योगहरू बनेको छ। भविष्यमा यो पञ्चाङ्ग अनुसार ज्योतिषशास्त्र अनुसार 2 जुनमा बृहस्पति उच्च राशिमा प्रवेश गर्नाले तपाईँको हंस नामको पञ्चमहापुरुष राजयोग निर्माण भएर 8 गतेबाट तपाईँको लागि कर्कट राशिमा गजलक्ष्मी योग बनेको छ। बृहस्पतिले चन्द्रमासँग संयोग बनाएका कारणले गजकेशरी योगको सिर्जना भएको छ। यसबाहेक तपाईँको यो महिनामा बुधद्वारा शासित मिथुन राशिमा भद्र महापुरुष राजयोग, लक्ष्मी नारायण राजयोगहरू बनेका छन्। मेष राशिमा मङ्गलको संक्रमणले रुचक नामको राजयोगहरू बनेको छ। यस महिनामा सूर्य ग्रहका राजा, मङ्गल ग्रहका सेनापति, बुध ग्रहका कर्ता शुक्र बृहस्पतिको चालमा परिवर्तन आउने अन्य धेरै योगहरू पनि बनिरहेका छन्। यसो भए अब त्यसो भएदेखि धन, करियर, व्यापार, व्यवसाय, स्वास्थ्यमा हिसाबले कन्या राशिका व्यक्तिलाई जुन महिना हामीले हेर्ने भने कस्तो छ त यसको बारेमा मैले चर्चा गर्नेछु। एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई सेयर गरेर लाइक गरेर अगाडि बढिदिनु होला। कन्या राशि 2026मा तपाईँको लागि जुन महिनामा अत्यन्तै तलबमा वृद्धि हुनेछ, स्यालेरी वृद्धि हुनेछ, अचानक ठुलो धनराशि प्राप्ति हुनेछ। तपाईँको लागि जुन महिनाभरि तपाईँको लागि रोजगारीका हिसाबले अत्यन्त शुभ छ। तपाईँको लागि काममा अत्यन्त राम्रो परिश्रमहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको वरिष्ठ अधिकारी विभिन्न व्यक्तिबाट शुभ फलको प्राप्ति हुनेछ। पदोन्नतिको अवसरहरू देखिन्छ। तलबमा वृद्धि हुनेछ। ठुलो धनराशि प्राप्ति, लटरी, भाग्यचिट्टा, अरबौँ रुपियाँ प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय, शुभ समाचारहरू प्राप्ति हुनेछन्। यसबाहेक भद्र नामको पञ्चमहापुरुष राजयोगले तपाईँको जीवनमा क्षमतालाई निर्माण बलियो बनाउनेछ। काममा छवि सुधार हुनेछ। तपाईँको राशिको आय, नाफाहरू, क्षेत्रहरू हंस नामको राजयोगहरू बनेका छन्। काम बाहेक विभिन्न स्रोत साधनबाट पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछ। जुन महिना 2026मा मेष राशिका व्यक्तिलाई रोकिएको पैसाहरू समेत फिर्ता हुनेछ भनेदेखि व्यापार व्यवसायमा लाभदायक योगहरू बनेको छ। नयाँ सम्झौताहरू तपाईँका लागि लाभदायक बनेका छन्। लक्ष्मीनारायण राजयोगले तपाईँको आर्थिक स्थिति बलियो हुनेछ। लगानीमा नाफा हुनेछ। हतारमा निर्णय नगर्नुहोला। पुरानो तपाईँको अड्किएको रकमहरू फिर्ता पाउन सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ अवसर खोज्नेहरूका लागि शुभ छ। लक्ष्मी नारायण भद्र नाम राजयोगले तपाईँको अत्यन्त उत्तम ब्याङ्किङ, शिक्षा, मार्केटिङ, भाषणको क्षेत्रहरू अत्यन्त उत्तम हुनेछ। व्यक्तिगत जीवनमा शुभ लाभहरूको प्राप्ति हुनेछ। त्यसका कारणले गर्दा 2026मा जुन महिनाभरि अत्यन्त उत्तम छ भने प्रेम जीवन, वैवाहिक जीवन, रोमान्स, रोमान्टिक तपाईँको पार्टनर बिचमा बलियो देखिन्छ। समझदारीका योगहरू बनेका छन्। विवाहित जोडीहरूका लागि शुभ रहेको छ। यसका कारणले सुमधुर योग र राजलक्ष्मी योग र गजकेशरी योग परिवारमा खुसी, सुख, शान्ति, समृद्धि, कल्याण आदिका योगहरू, पारिवारिक धार्मिक तीर्थ यात्रा कार्यक्रमहरू, अवसरहरू प्राप्त हुन सक्ने देखिन्छन्। त्यसका कारणले विवाहित व्यक्तिमा पनि शुभ प्रस्तावहरू आउन सक्ने योगहरू 2026 को जुन महिनामा देखिन्छ। त्यसका कारणले गर्दाखेरि स्वदेशमा हुनुहुने, विदेशमा हुनुहुने सम्पूर्णका लागि यो बेला तपाईँको जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा नयाँ अवसर, एउटा नयाँ भाग्य उदयको योगहरू बन्न गएको छ। त्यसका कारणले गर्दाखेरि यति बेलाको समयमा हामीले समग्रमा हेर्ने हो भने जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा शुभ समय, शुभ अवसरहरू प्राप्ति भएका कारणले गर्दाखेरि तपाईँको लागि धेरै राम्रो योगहरू बनेको छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। र यसै गरी अब हामीले समग्रमा तपाईँको लागि हेर्ने हो भने कन्या राशिका व्यक्तिहरूलाई अध्ययनमा सफलता मिल्ने भयो, नयाँ अवसरहरू प्राप्ति हुने भयो, आर्थिक क्षेत्रमा राम्रो हुने भयो, व्यापारमा राम्रो हुने भयो, स्वास्थ्यमा राम्रो हुने भयो, प्रेम जीवनमा राम्रो हुने भयो, परिवारमा राम्रो हुने भयो भनेदेखि शुभ समाचार सुन्न पाइने भयो। राज्य क्षेत्रबाट शुभ समाचार सुन्न पाइयो, यात्राको योगहरू बन्यो, विदेश जान चाहने उनीहरूको लागि राम्रो छ। जागिर पेसाका क्षेत्रमा अहिलेसम्म सफलता नपरेको, प्राप्त नगरेको व्यक्तिलाई जागिर क्षेत्रमा सफलता प्राप्ति, नयाँ योजना सफल हुने भए, आत्मविश्वासको वृद्धि हुने भए, मान सम्मान इज्जत प्राप्ति हुने भयो, धन सञ्चय हुनेछ भने मित्र सहयोगहरूको प्राप्ति हुने भयो, लगानी लाभदायक छन्, धार्मिक यात्राको योगहरू बनेको छ, घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, दाम्पत्य जीवनमा सुखद रहने भयो। हरियो रङ तपाईँको लागि शुभ रहन्छ, विद्यार्थीहरूका लागि राम्रो रहन्छ, नयाँ सम्बन्धहरू बन्नेछन्, मानसिक शान्ति मिल्नेछ, सामाजिक कार्यहरूमा तपाईँको प्रतिष्ठा मिल्नेछ, सकारात्मक सोच बढ्नेछ, भाग्यले साथ दिनेछ, खर्चमा कन्ट्रोल हुनेछ, शुभ सङ्केतहरूका योगहरू कन्या राशिका लागि देखिन्छन्। र पुरानो कामहरू गर्न सक्ने, परिवारमा खुसीका योगहरू, शुभ समाचारहरू, यात्राबाट लाभहरू, परिवारमा विस्तार रूपमा प्रेमको मिठासको योगहरू, स्वास्थ्य उत्तम रहनेछ, राम्रो निर्णय लिन सक्ने देखिन्छ, कारोबारका क्षेत्रमा राम्रो छ, मेहनतको लागि फल मिल्नेछ, नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। यो समय तपाईँका घरमा सुख शान्ति समृद्धिको योगहरू छ, आर्थिक उन्नति प्राप्ति हुनेछ, समस्या हटेर जानेछन्, शुभ समाचार सुन्न पाइनेछ, मित्रबाट तपाईँको लागि धेरै राम्रो छ, करियर, व्यापार, व्यवसायका क्षेत्रमा राम्रो छ तपाईँको लागि, सामाजिक क्षेत्रहरू बलिया भएर जानेछन्, आराम, यश र मन प्रसन्नता रहनेछ, नयाँ नयाँ व्यापार व्यवसायका क्षेत्रमा शुभ रहनेछ भने मान सम्मान इज्जत लक्ष्य प्राप्तिको योग छ, धार्मिक अवस्थाहरू बढेर जानेछन्। विवाहको कुरा गर्ने हो भने तपाईँको सकारात्मक ऊर्जाहरू प्राप्ति हुनेछ। यससँग सम्बन्धित तपाईँको लागि रमाइलो समय बितेको देखिन्छ। वैदेशिक अवसरहरू आउनेछन्, स्वास्थ्यमा लाभ हुनेछ, नयाँ नयाँ परिचयहरू लाभदायक हुनेछन्, व्यापारका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ भने शुभ परिणामहरू प्राप्ति हुनेछ, प्रेम प्रस्तावहरू आउन सक्छ, नयाँ ऊर्जाहरू महसुस हुन सक्ने देखिन्छ, इच्छित कामहरू पूर्ण गर्न सक्ने योग छ, पारिवारिक मेल मिलाप हुनेछ भने आर्थिक उन्नति प्रगतिका योगमा काममा प्रशंसा मिल्ने देखिन्छ, सामाजिक सहयोगहरू प्राप्ति हुनेछन् भने यो समय तपाईँको लागि भाग्य बलियो योगहरू बनेको छ। आध्यात्मिक रुचिहरू बढेर जानेछन्, घर जग्गा जमिन सफल हुनेछ, आत्मबल बढेर जानेछ भने जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ लाभको योग बन्यो, मित्रसँग राम्रो सम्बन्ध बन्यो, कायम काममा व्यवस्थापन राम्रो बन्यो, नयाँ अवसरको भाग्य ढोकाहरू खुल्ने भयो, किनकि धेरै ग्रहहरूले राशि परिवर्तन गर्नुभएको छ। यसमा परिवारको माया मिल्ने भयो, पुरानो वाद विवाद समाप्त हुने भयो, समय शुभ रहने भयो, लक्ष्य पुरा गर्न सकिन्छ, ग्रन्थको अनुसार र ग्रहको अनुसार साथ मिल्ने भयो, तपाईँलाई जीवनमा खुसी मिल्ने भयो, राम्रो समाचार सुन्न पाउनुभयो, सामाजिक मान सम्मान बढेर जाने भयो, व्यापारमा राम्रो हुने भयो, शुभ सङ्केत देख्न पाउनु हुने भयो, मित्रबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ, राज्यबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ, नयाँ साथीहरू बनाउन सक्नुहुन्छ, भाग्यले साथ दिने भयो र खुसीको वातावरणको सिर्जना हुने भयो भने जुन महिना 2026 का लागि जति पनि हुनुहुन्छ यो कन्या राशिको व्यक्तिहरू, उहाँहरूको लागि आफूले सोचे भन्दा फरक समयको योगहरू बनेको छ। त्यसका कारणले गर्दा धेरै कुराहरू तपाईँका जीवनमा परिवर्तन हुनेछन्, किनकि जुन महिना 2026 मा हामीले हेर्ने हो भने शनि ग्रह सप्तम भावमा रहेर तपाईँको कार्यहरू, क्षेत्रहरूमा, करियरमा प्रगति, उन्नति, प्रमोसन लिएर आउनु हुनुभयो। त्यसका कारणले तपाईँको जीवनमा कामको दबावहरू पनि आउँछ, नआउने होइन, फेरि पनि तपाईँको लागि सम्भावनाहरू एकदमै राम्रा छन्। मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पति उच्च राशिमा रहेर अधिकारीहरूप्रतिको तपाईँको सफलता मिल्न सक्ने, इमान्दारिताका योगहरू, वरिष्ठ अधिकारीहरूप्रति जतिसुकै मुस्किलमा फँसिएको व्यक्ति पनि बाहिर निस्कन सक्ने योगहरू, नोकरी परिवर्तन गर्न सक्ने योगहरू देखिएका छन्। परिस्थिति डटेर सामना गर्न सक्ने देखिन्छ। बिजनेस व्यापारका क्षेत्रमा तपाईँको अत्यन्त मुनाफा मिल्न सक्ने लाभका योगहरू बनेका छन्। बिजनेसको क्षेत्रमा तपाईँको कुनै गिरावटहरू थियो भने अब एकदमै ग्रो गर्न सक्ने देखिन्छ। आर्थिक क्षेत्रमा तपाईँले रातारात धनी हुने, पैसा कमाउने, पैसा बचत गर्ने, सेभिङ गर्ने तपाईँको लागि धन लाभका योगहरू बनेका छन्। अप्रियसित धन लाभको सम्भावना रहेको छ। ऋण आदि शत्रुबाट विजय प्राप्ति हुन सक्ने देखिन्छ। यसका कारणले गर्दा 2026 को तपाईँको मित्रता बन्दहरू रहेका छन्। बन्द भएको ढोकाहरू खुल्नेछ भने यसका साथसाथै तपाईँको लागि प्रशस्त पैसाहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। र यसै गरी जुन महिनामा तपाईँको लागि यो महिनाभरि स्वास्थ्य राम्रो रहनेछ, भित्रबाट आत्मबलको वृद्धि हुनेछ। करियर, व्यापार, व्यवसाय, टाउको दुख्ने समस्या, पाचन क्रिया, रोगसँग सम्बन्धित समस्याहरू अन्त हुनेछन्। र विशेष गरेर केतु 12औं भावमा रहेका छन्। स्वास्थ्यको लागि यो समय खानापिनाका लागि तपाईको आफ्नो युनिटी पावर केही कमी कमजोरी छन् त स्वास्थ्यमा तन्दुरुस्त रहने कोसिस गर्नुहोला। जुन महिनाभरि प्रेम जीवन, वैवाहिक जीवन, लभ लाइफमा सकारात्मक परिणामहरू कन्या राशिका लागि देखिएको छ। यस दौरानमा शुक्र 11औं भावमा तपाईको लागि पार्टनर बीचमा अत्यन्त उत्तम रहनेछ। आफ्नो जीवन साथी साथीप्रति तपाईको वफादारी रहेका छन् भने पारिवारिक जीवनमा पनि मेल मिलाप, खुसी, आनन्दमयको योगहरू देखिन्छ। त्यसका कारणले स्वास्थ्यहरू जीवनमा राम्रो प्रतिफल देखिन्छ। यस दौरानमा तपाईका लागि घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति अत्यन्त उत्तम योगहरू देखेका छन्। यो बेलामा तपाईका समस्याहरू समाधान हुनेछन्। राम्रो राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। आदि शुभ फलका योगहरू देखेका छन्। यो बेलामा तपाईले दैनिक रूपमा ओम केम केतवे नमः मन्त्रको जप गर्नु, नियमित रूपमा ओम राव रावे नमः मन्त्र जप गर्नु, ओम बोम बुधाय नमः मन्त्रको जप गर्नुहोला। यसो गर्दाखेरि तपाईको लागि धेरै राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा यस राशिका व्यक्तिलाई हुनेछ। भाग्य पनि चम्कनेछ र तपाईले सोचेका कार्यहरू पनि लगभग भएर जानेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म कन्या राशिबाट बिदा चाहन्छु। फेरि अर्को राशि लिएर उपस्थित हुन्छु। 2026 जुन महिनामा विशेष गरेर जति पनि पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि मैले तुला राशिको लागि कस्तो रहन्छ भनेर समग्रमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी जुन महिनाको मासिक राशिफल तुला राशिका लागि लिएर उपस्थित भएको छु। र तपाईले तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह स्वस्ति, शान्ति, भागवत कथा आदि लगायत चिना टिप्पण कुण्डलीहरू देखाउन बनाउन पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे। तुला राशिको व्यक्तिहरू हुनुहुन्छ भने जुन महिनामा कस्तो रहन्छ त, जुन महिना व्यापार, व्यवसाय, स्वास्थ्यको लागि विशेष गरेर कस्तो रहन्छ, तुला राशिका व्यक्तिहरूलाई मानसिक अवसरहरू के कस्ता छन् र यो बेलामा चाहिँ तुला राशिका व्यक्तिलाई भद्र लक्ष्मी नारायण योग, हंस नामको राजयोग, रुचक नामको राजयोग र गजकेशरी योग विशेष गरेर बनेको छ। 2026मा हाम्रो ज्योतिष शास्त्र अनुसार जुन महिनामा तुला राशिका व्यक्तिलाई सूर्य धनदाता, शुक्र बुद्धिविधाता, बुध ग्रह सेनापति मङ्गल, देवगुरु बृहस्पति यी ग्रहहरूको विशेष राशि परिवर्तन छ र कर्कट राशिमा धेरै ग्रहहरूले प्रवेश गरेका छन्। उच्च राशिमा कर्कट राशिमा गुरुको प्रवेश हुँदाखेरि हंस नामको पञ्चमहापुरुष रागको सिर्जना भएको छ। मङ्गलले रोचक नामको योग सिर्जना गर्नुभएको छ। मिथुन राशिमा भद्र नामको राजयोग सुरु भएको छ र कर्कट राशिमा गजलक्ष्मी योगको योग सुरु भएको छ र गजकेशरी योग पनि प्रारम्भ भएको छ। यस्तो अवस्थामा गजकेशरी योग सिर्जना हुँदाखेरि अन्य धेरै योगहरू बनिसकेका छन् र यस योगले यी कुण्डलीमा भएका धेरै राम्रा योगहरू मध्येमा हुन्, जसका कारणले स्वास्थ्य, प्रेम, साथी, आफन्त, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र हरेक क्षेत्रमा तपाईको लागि राम्रो रहन्छ। वैदेशिक क्षेत्रमा अनुसार तपाईको लागि रोजगारीका क्षेत्रमा रहनु उनीहरूका लागि शुभ योगहरू रहेको देखिन्छ। यस समयमा कहाँ तपाईको काम, कडा परिश्रम, प्रतिनिधि क्षमता, कौशलता कदर हुन सक्छ। बाँकी रहेका कार्यक्रमहरू पुरा हुन सक्छन्। नयाँ जिम्मेवारी प्राप्ति हुनेछ। तपाईको राशिको नवौँ घरमा भद्र लक्ष्मी नारायण राजयोग भएका कारणले त्यसैले तपाईको सञ्चार कौशल्य बलियो हुनेछ। अन्तर्वार्तामा तपाईको लागि राम्रो भएर जानेछ। तपाईले राजपद प्रतिष्ठा प्राप्ति गर्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जागिर पेसामा रहेका आफ्ना कार्यहरू कर्महरूमा तपाईले वरिष्ठ अधिकारीहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। छोटो लामो दूरीको यात्राहरू गर्न सक्नुहुनेछ। यसका कारणले गर्दाखेरि 2026मा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ तपाईले सोचेभन्दा फरक रहेको छ। यसका कारणले यो महिनामा तपाईको लागि लाभदायक बनेको छ। लक्ष्मी नारायण योग बन्यो, राजयोग बन्यो, आर्थिक मामिलामा राम्रो बन्यो, नयाँ सम्झौताका लागि नयाँ नयाँ योगहरू बनेका छन्। लगानीकर्ताहरूका लागि राम्रो प्रतिफल परिणामको योगहरू बन्यो। व्यापार र व्यवसायका क्षेत्रमा ठुलो फड्को मार्न सकिने योगहरू, नयाँ ग्राहकहरू फेला पार्न सकिने, नयाँ ग्राहकहरूसँग जोडिन सक्ने योगहरू रहेका छन्। राम्रो परिणाम छ। यो महिनामा कुनै पनि ठुलो लगानी गर्दाखेरि तपाईको लागि लाभ हुन सक्छ, उत्तम हुन सक्छ। मिडिया, फेसन, कला, मार्केटिङ क्षेत्रमा पनि सामेल हुन सक्ने देखिन्छ। यसबाहेक तपाईको लागि यो महिना कर्मभावमा हंस नाम राजयोगका कारणले व्यापार र व्यवसायका क्षेत्रमा पनि विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र स्वास्थ्यको क्षेत्रमा पनि तपाईको लागि यो महिनामा अत्यन्त उत्तम छ। दबावको योगहरू तरिकाले मानसिक थकान बढाउन सक्छन्। प्राप्त निद्रा, असन्तुलन आहार र यसै गरी ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। हंस नामको राजयोगका कारणले गर्दा यो प्रभावले मानसिक शान्ति ल्याउनेछ। मौसम परिवर्तन, एलर्जी, रुगाखोकी वा पेटको समस्याहरू निम्ताउन सक्छ। योग, ध्यान, मेडिटेसन लाभदायक हुनेछ तपाईँका लागि र पार्टनरको सहयोगहरू प्राप्ति हुनेछ। ज्योतिष शास्त्रमा यो महिना प्रेम सम्बन्धमा रोमान्स, रोमान्टिक, लक्ष्मी गजको लक्ष्मी योग, राजयोगले तपाईँको सम्बन्धलाई मिठास बनाउन सक्छ। पार्टनर बिचमा गुणस्तर जीवनहरू प्राप्त गर्न सक्नुहुन्छ। विवाहित जोडीहरूका लागि धेरै राम्रो छ र सद्भाव बढ्दो अनुभूति प्राप्त हुन सक्ने प्रेम जीवन, वैवाहिक जीवन सम्बन्धमा तपाईँको लागि राम्रो रहनेछ।
र यसै गरी अनुकूल समयको योगहरू छ, विभिन्न कुराहरूबाट तपाईँ बच्नुपर्ने अवस्थाका योगहरू रहेका छन्। र यसै गरी सिंह राशिका व्यक्तिलाई जुन महिनाभरि हामीले जुन कुरा गरेका थियौँ, यसमा चाहिँ तपाईँको लागि 2026 यही जुन महिनामा हामीले तुला राशिको व्यक्तिहरूको कुरा गर्दाखेरि तुला राशिका व्यक्तिलाई अन्य राशिभन्दा धेरै फरक, धेरै राम्रो उन्नति, प्रगति, सफलता, राजपद, प्रतिष्ठाका योगहरू रहेका देखिन्छन्। र जुन महिनाभरि तुला राशिका व्यक्तिलाई प्रेम जीवनमा एउटा तपाईँ हुनुहुन्छ भने उहाँहरूको खुसीहालीको योगहरू बनेको छ, नयाँ सम्बन्धमा जोडिन सक्नुहुन्छ, व्यापारमा राम्रो हुनेछ, आर्थिक क्षेत्रमा राम्रो हुनेछ, जस्तै यात्राको योगहरूमा अत्यन्त पोजिटिभ सकारात्मक रहनेछ, परिवारमा खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ, नयाँ अवसरहरू आउनेछन्, स्वास्थ्यमा राम्रो हुनेछ। र यसै गरी शुभ रङमा अलिकति गुलाबी रङको प्रयोग गर्नुहोला। सामाजिक प्रतिष्ठा बढेर जानेछ, नयाँ योजनामा सफल भइनेछ, भाग्य बलियो हुनेछ, मित्रबाट सहयोग प्राप्ति, घरमा सुख शान्तिहरू, शुभ समाचारहरू प्राप्ति गर्न सक्ने देखिन्छ। यसका कारणले तपाईँको लागि शुभ समाचार पनि आउनेछ, प्रेममा प्रस्ताव आउनेछ, दाम्पत्य जीवन राम्रो रहनेछ, यात्राबाट लाभ मिल्नेछ, व्यापारमा विस्तार नयाँ हुनेछ, नयाँ मित्रहरूको सहयोग प्राप्ति हुनेछ, जागिर, पेसा, व्यापार, व्यवसाय, आर्थिक क्षेत्रहरू अत्यन्त उत्तम देखिन्छन्। शुभ दिनमा शुक्रबारको दिनमा विशेष गरेर तपाईँको लागि राम्रो भएर जानेछ। धार्मिक कार्यहरूदेखि लिएर शुभ कार्यहरूदेखि लिएर मङ्गलिक कार्यहरूदेखि लिएर सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन्। र यसै गरी परिवारसँग सम्बन्धित तपाईँको लागि रमाइलो अवसरहरू, पिकनिक, भोज भतेरपातीहरूको योगहरू बनेको छ। लगानीकर्ताहरूका लागि अत्यन्त शुभ योगहरू बनेका छन्। मन प्रसन्नता रहेर खुसीहरू, स्वास्थ्यमा सुधारहरू, नयाँ नयाँ जनसम्पर्कमा जोडिने योगहरू विशेष गरेर तुला राशिका व्यक्तिहरूलाई रहेका छन्। यसले चाहिँ नयाँ सम्पर्कमा जोडिँदा लाभदायक हुनेछ, समय अनुकूल रहनेछ, सकारात्मक सोच बढ्नेछ, शुभ सङ्केतहरू प्राप्ति हुनेछन्। विवाहको कुरा अगाडि बढ्नेछ भने व्यापारिक यात्राहरू पनि हुनेछन्, सामाजिक सहयोगहरू तपाईँलाई प्राप्ति हुनेछ, आत्मविश्वास बढ्नेछ, मान सम्मान बढ्नेछ, धन सञ्चय गर्नका लागि राम्रो योगहरू छ। पुरानो काम गर्ने अवसरहरू, मित्रता बलियो रहनेछ, घरमा शुभ कार्य, मङ्गलिक कार्य, नयाँ वस्तुको खरिदहरू, धार्मिक यात्राको योगहरू, काममा प्रशंसाका योगहरू, सफलताका योगहरू, नयाँ ऊर्जा शक्तिको योगहरू, मानसिक तनावहरू कम भएर जानेछ, प्रेममा मिठास रहनेछ, घरमा अनुकूल रहनेछ, राम्रो शुभ समाचारको प्राप्ति हुनेछ, यात्राबाट लाभ खुसीहरू प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, नयाँ सम्बन्धमा सुरु गर्नका लागि वैदेशिक अवसरहरू पनि प्राप्ति हुनेछन्। यसका कारणले गर्दा सामाजिक कार्यहरूमा मन जानेछ, इच्छित परिणामहरू प्राप्ति हुनेछन्। जुन महिनाभरि तपाईँको लागि शुभै शुभ रहनेछ। लक्ष्य प्रगतिको योगहरू बनेको छ, नयाँ परिचय लाभदायक हुनेछन्, आध्यात्मिक रुचिहरू बढेर जानेछ र धन आगमनका बाटाहरू खुल्नेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, परीक्षा र आत्मबलमा वृद्धि हुनेछ। जस्तै गरी दान पुण्यको कुराहरू, अवसरहरू छन्, शुभ समाचार, शुभ परिणामहरू प्राप्ति हुनेछ। काममा व्यस्तता रहन सक्नुहुन्छ, घर जग्गाको कारोबार गर्नुभयो भने सफलता प्राप्ति हुनेछ। भाग्य उदयको योग बनेको छ, नयाँ अवसरको योग बनेको छ, परिवारमा मेलमिलापको योग बनेको छ, परिवारमा फाइदाको योग बनेको छ, सकारात्मक ऊर्जाको योगहरू छ, शुभ यात्राका लागि राम्रो छ, जीवनसाथीबाट खुसी पाउन सक्नुहुन्छ, पुरानो वाद विवाद समाप्त भएर जानेछ, स्वास्थ्यमा लाभ हुनेछ, लक्ष्य पुरा गर्न सक्नुहुन्छ, राम्रो निर्णय लिन सक्नुहुन्छ, विद्यार्थीहरूले सफलता पाउन सक्नुहुन्छ, शुभ समाचार पाउन सक्नुहुन्छ, सामाजिक मान सम्मान बढ्दो योगहरू छ, शुभ समाचार सुन्न पाइन्छ, राम्रो अवसरको खोजीमा हुनुहुन्छ भने तपाईँलाई प्राप्ति हुनेछ, प्रेम जीवनसँग सम्बन्धित बलियो हुनेछ र यसै गरी मित्रसँग सम्बन्धित राम्रो बन्नेछ, आर्थिक उन्नति प्रगति राम्रो हुनेछ, नयाँ जीवन आउने देखिन्छ, मेहनतको फलहरू प्राप्ति हुनेछ, ग्रहको साथ मिल्नेछ भने मनोकामना पूर्ण हुनेछ, घरमा सुख शान्ति समृद्धि सफलता, नजिकका व्यक्तिहरू खुसीको वातावरणहरू बन्नेछन्। जुन महिना अत्यन्त शुभ रहेर तपाईँको भाग्य उदय विशेष गरेर यति बेलाको समयमा हुनेछ यो तुला राशिका व्यक्तिहरूका लागि पनि र भाग्य उदय अत्यन्त महत्त्वपूर्ण हुने देखिएका छन्। र यसै गरी तपाईँको जीवनमा हामीले तुला राशिका व्यक्तिहरूको बारेमा चर्चा गरिरहेका छौँ। तुला राशि साँच्ची नै हेर्ने हो भने यति बेला 2026 जुन महिनामा एउटा नयाँ आशा, नयाँ खोजहरू पलाएको छ, किनकि जागिर पेसामा जिम्मेवारीहरू रहन्छन्। शनि ग्रहले तपाईँको लागि राम्रो परिणाम ल्याउँछन्। शनि ग्रहले करियरमा समृद्धि लिएर आउनेछन्, सफल बनाउनेछन्, तपाईँको राम्रो प्रगति गराउनेछन्। घरमा देवगुरु बृहस्पतिको करियर तपाईँको लागि भाग्य उदय हुनेछ, नयाँ रोजगारीको अवसर खोलिदिनु हुनेछ, विदेशसँग सम्बन्धित राम्रो हुनेछ, व्यापार व्यवसायका क्षेत्रमा वृद्धि हुनेछ। तपाईँले चाहनुभएका काम, मान सम्मान, इज्जत, धन सम्पत्ति, सम्झौताहरू व्यापार व्यवसायका क्षेत्रमा राम्रो बनेर जानेछन्। साझेदारी काममा विचार गर्नुहोला। यो महिनाभरि तपाईँको लागि जे सोच्नु भएको छ ती कार्यहरू पुरा भएर जानेछन्। आर्थिक उन्नति प्रगति विशेष गरेर राम्रा रहेका छन्। घर परिवारमा, दाजुभाइमा, दिदीबहिनीमा पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछ। तपाईँको ठुलो लगानीबाट लाभ हुन सक्ने देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा राम्रो योगहरू छ। यहाँ विशेष गरेर अप्रियसित लाभहरू प्राप्ति हुनेछन्। तपाईँको लागि कुनै पनि प्रकारको बाधाहरू देखिँदैन। स्वास्थ्यको हिसाबले तपाईँको लागि आँखाको समस्या, खुट्टाको जलनहरू हुनसक्छ, मोटापाको समस्या हुनसक्छ, कमी कमजोरी रहन सक्छन्। फेरि पनि तपाईँको लागि कहिलेकाहीँ अलिकति अनुभव तनावको स्थिति रहन सक्छ, स्वास्थ्यमा बाधा पुग्न सक्छ। त्यसका कारणले आँखा दुख्ने, जलन हुने, आँखाका समस्याहरू रहन सक्छन्। बच्चासँग सम्बन्धित पैसा खर्च गर्नुपर्ने योगहरू रहेको छ। चौथो घरमा सूर्य रहेका कारणले सुख सुविधामा कमी आउन सक्छ। परिवारमा थोरै खर्चका योगहरू बनेका छन्। त्यो कारणले विचार गरेर अगाडि बढ्नुपर्ने समयको योगहरू पनि देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको दशौं घरको बृहस्पतिले तपाईँलाई प्रेम विवाह फलदायक बन्नेछ, राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। जीवनसाथीको बारेमा खुसीका योगहरू रहेका छन्। कर्मस्थान कठिनाइका भावहरू पनि अन्त भएर जानेछन् भने खुसी सजिलै प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम जीवन पार्टनर बीचमा प्रेमको वृद्धि भएर जानेछ। त्यसका कारणले प्रेम वैवाहिक जीवन अनुकूल रहनेछन्। प्रेममा खुसी, सुख, शान्ति, समृद्धिको योगहरू छ भने यो बेला 2026 हामीले जुन महिनामा तुला राशिका व्यक्तिलाई पारिवारिकमा थप ऊर्जाहरू प्राप्ति हुनेछ, पारिवारिक माहौल खुसी रहनेछ, पारिवारिक सदस्यहरू साथमा राम्रो रहनेछ, गुणस्तरीय जीवन प्राप्त हुन सक्ने देखिन्छ। पारिवारिक इमान्दारिता, स्वास्थ्य जीवन मजबुत रहनेछन्। त्यसका कारणले गर्दाखेरि हजुरहरू जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ तपाईँहरूको भाग्य उदय भएको छ। मङ्गलबारको दिनमा मङ्गल ग्रहको जप गर्नुहोला, गणेशजीको जप गर्नुहोला, मङ्गल र केतुको योग्य हवन गराइदिनुहोला। निमित्त रूपमा ओम सोम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। एकदमै राम्रो, सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभफल अवश्य नै निरन्तर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो योगहरू रहेको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म अर्को राशि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु। 26 का लागि मैले विशेष गरेर कुम्भ राशि जुन महिनाको राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु र जुन महिना 2026 मा वृश्चिक राशिका लागि कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदिको विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजापाठ, ग्रह स्वस्ति, शान्ति, भागवत कथा आदि सम्पूर्णको बारेमा जोडिन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न म विशेष गरेर हजुरहरूका लागि जोडिन अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। भगवानले सदा रक्षा गरून्, कल्याण गरून् तपाईँहरूको लागि। र यसै गरी आज मैले जुन महिना 2026 मा जो वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि आफ्ना कुनै पनि कामहरू, योजनाहरू अलिकति गोपनीयता अपनाएर गर्नुपर्छ र आर्थिक लाभहरू हुनेछ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सकिन्छ, आर्थिक लाभ हुनेछन् र प्रेम जीवन, वैवाहिक जीवन गहिरो सम्बन्ध रहनेछ। जागिरी पेसामा प्रगति उन्नति हुनेछ, नयाँ अवसरहरू प्राप्ति हुनेछ, यात्राबाट लाभ मिल्नेछ। तपाईँहरूको लागि परिवारको साथ सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सुधार हुनेछ, आत्मविश्वास बढ्नेछ, शुभ समाचार पाइनेछ। व्यापारमा रातो रङको प्रयोग गर्नुहोला। नयाँ सम्बन्धहरू बन्नेछन्। दाम्पत्य जीवन तपाईँको लागि निकै राम्रो रहन सक्ने योगहरू धेरै देखिएको छ। सामाजिक प्रतिष्ठा बढेर जानेछ। लगानीकर्ताहरूका लागि निकै शुभदायक बन्नेछ। भाग्य बलियो योग बनेको छ। धार्मिक यात्राको योगहरू बनेको छ भने मानसिक शक्ति बढेर जानेछ। शुभ दिनमा मङ्गलबारको दिन रहन्छ तपाईँको लागि। नयाँ मित्रहरू बन्नेछन्। मान सम्मानहरूको प्राप्ति हुने योगहरू 2026 को जुन महिनामा देखिन्छ र यसै गरी धेरै व्यक्तिसँग भेटघाट हुने अवसरहरू, यात्रामा सफलता, नयाँ रोजगारीको योगहरू र नयाँ धनको आगमन र सकारात्मक सोचबाट अगाडि बढ्न सक्नुहुन्छ र विद्यार्थीहरूलाई पनि सफलता मिल्नेछ। काममा प्रशंसा मिल्नेछ। शुभ सङ्केतका योगहरू छन्। व्यापार, व्यवसाय, प्रेम, मिठासका योगहरू, नयाँ बस्तीको खरिद बिक्रीहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा 2026 मा जुन महिनामा देखिन्छ र समय र भाग्यले दुवैले तपाईँलाई साथ दिने योगहरू देखिएका छन्। 2026 मा यो समय तपाईँको लागि अनुकूल रहन्छ। ग्रहहरू पनि धेरै अनुकूल रहनेछन्, जस्तै मित्रबाट, आफन्तजनहरूबाट, धेरै ठाउँबाट साथ सहयोगहरू प्राप्ति गर्न सक्ने, शुभ समाचारको प्राप्ति हुने योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, घरमा शान्ति, स्वास्थ्य लाभ, मेहनतको फलहरू प्राप्ति, विवाहको लागि अगाडि बढ्न सक्नुहुन्छ र सामाजिक कार्यहरूमा सहभागी हुन सक्नुहुन्छ। ऊर्जा शक्तिको योगहरू छ। खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, इच्छित कामहरू गर्नुहोला। धार्मिक अथवा तपाईँको लागि आस्थाहरू बढ्नेछन्। पारिवारिक जीवनमा रमाइलो रहने योगहरू देखिएको छ। धन सञ्चय गर्नका लागि राम्रो छ। पुरानो विशेष कामहरू पुरा हुन सक्ने देखिन्छन्। नयाँ नयाँ परिचयहरू, लाभहरू मिल्ने देखिन्छ। धर्म कर्मसँग रुचि बढ्नेछ र व्यापार व्यवसाय तपाईँको लागि विशेष गरेर सफलता, राम्रो एउटा समाचार, शुभ समाचारहरू, भाग्यले साथ दिने, नयाँ नयाँ कल कारखानाहरू, उद्योग धन्दाहरू, होटलहरू, रेस्टुरेन्टहरू, सामाजिक क्षेत्रमा मान सम्मानहरू, शुभ कार्यहरू भई सहभागी हुने यी विभिन्न कारण विशेष गरेर 2026 को सिंह राशिका व्यक्तिहरूलाई देखिए, यो वृश्चिक राशिका व्यक्तिहरूलाई देखिएको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई मानसिक तनाव भने घट्नेछ।
र नयाँ जिम्मेवारीहरू पनि तपाईले लिएर अगाडि बढ्नुहुनेछ भने परिवारको माया मिल्नेछ, शुभ परिणामहरू प्राप्ति हुनेछन्। जागिर, पेसा, उन्नति, प्रगति, सकारात्मक ऊर्जाहरू, आर्थिक अवस्थाहरू जति पनि छन् जीवनमा समस्याहरू हटेर जानेछन् र यात्राबाट खुसी मिल्नेछ। तपाईलाई आत्मबल बढ्नेछ, राम्रो समयको योगहरू छ, परीक्षा सफल हुनेछन्, शुभ समयको योगहरू छ, सामाजिक सहयोगहरू प्राप्ति हुनेछन्, व्यापारमा ठुलो फाइदा लिन सक्ने देखिन्छ, लक्ष्य प्रगति उन्नतिका योगहरू छन्, प्रेम प्रस्तावहरू आउन सक्ने देखिन्छ, दान पुण्यको अवसरहरू प्राप्ति तपाईको जीवनमा हुनेछ भने दैनिक अवसरहरू तपाईको लागि राम्रो छ। घर जग्गाको कामहरू सफल हुनेछन्, मित्रता बलियो हुनेछ, नयाँ नयाँ अवसरहरू, भाग्यको ढोकाहरू खुलिनेछ, शुभ समाचारहरू पाउन सक्नुहुन्छ, स्वास्थ्यमा ऊर्जा बढ्नेछ, जीवनसाथीको साथ सहयोगहरू, परिवारमा मेल मिलापहरू, नयाँ जनसम्पर्कमा तपाईँ जोडिन सक्नुहुनेछ, यात्रा शुभ रहनेछन्, राम्रो अवसरहरू प्राप्ति हुनेछ, पुरानो वाद विवादहरू समाप्त हुनेछ, धनको क्षेत्रमा तपाईँको चमत्कार हुनेछ र समाजमा चाहिँ तपाईँको एउटा प्रतिष्ठा बढेर जाने योगहरू देखिएका छन्। र यसले गर्दाखेरि तपाईँको लागि समाजमा एउटा प्रतिष्ठा बढ्नु अनि लक्ष्यलाई पुरा गर्नु, तपाईँको लागि ग्रहको साथ मिल्नु, मन प्रसन्नता रहनु, समयले साथ दिनु, धार्मिक कार्यहरूमा मन जागृत हुनु, सफलता हात पार्नु वृश्चिक राशिका व्यक्तिलाई 2026 एकदमै राम्रो रहन्छ। यो विशेष गरेर जुन महिना शुभ सङ्केतहरू देखिएका छन्। व्यापार व्यवसायहरू बढ्नेछन्, मनोकामना पूर्ण हुनेछ, भाग्य उदय हुनेछ, खुसीको वातावरण सिर्जना हुनेछ भने अत्यन्तै लाभदायकका योगहरू बन्न गएका छन्। यसका कारणले गर्दाखेरि 2026 को लागि जुन कुराहरू हामीले हेरेका छौँ उहाँहरूको लागि यो जुन महिना वृश्चिक राशिको व्यक्तिलाई सोचेभन्दा धेरै राम्रो छ। र यसै गरी राहु ग्रह, प्रमुख ग्रहहरू धेरै तपाईँको चेन्ज भएका छन्। यसले चाहिँ तपाईँको जीवनमा ठुलो परिवर्तन लिएर आउनेछ, इच्छाहरू लिएर आउनेछ, उन्नति लिएर आउनेछ, प्रगति लिएर आउनेछ। तपाईँको लाभका स्थानहरू देखिएको छ, दिव्य आशीर्वादको प्राप्तिको योगहरू छ, कर्मफलका योगहरू तपाईँलाई प्राप्ति हुनेछन्। यसका कारणले गर्दाखेरि भविष्यवाणी अनुसार जागिर, पेसा, व्यापार, व्यवसाय, शनि पाँचौँ र चौथो घर, यसले गर्दाखेरि राम्रो परिणाम प्राप्ति हुनेछ। कार्यस्थलमा बढ्दो चुनौतीहरूको सामना गर्नुपर्छ, तर शनिको गोचरले तपाईँको लागि कहिलेकाहीँ चुनौतीहरू आउन सक्छन्, तर तामको प्रभावहरू तपाईँका जीवनमा रहन सक्छ। सामान्यतः तपाईँको लागि कुनै पनि प्रभाव नरहला भन्न सकिँदैन। फेरि पनि तपाईँको काम, कर्म, व्यापार, व्यवसाय, राजनीतिक, कूटनीतिक, सामाजिक, व्यापार, व्यवसाय, विभिन्न समाजीय योगहरू तपाईँको लागि महत्त्वपूर्ण व्यापार र व्यवसायका क्षेत्रमा सुधार हुने योगहरू देखिएका छन्। र यसै गरी आर्थिक जीवनमा चाहिँ तपाईँको लागि नवौँ घरमा रहने यो शुभ सङ्केत, पैसाको राम्रो कारोबारहरू गर्न सक्ने, आर्थिक उन्नति प्रगतिका योगहरू, बढ्दो सन्तुष्टि महसुस हुन सक्ने देखिन्छ। सेयर बजारमा तपाईँको अप्रत्याशित लाभहरू, आम्दानीका स्रोतहरू, पारिवारिक भित्र तपाईँको अप्रत्याशित खर्च पनि नहोला भन्न सकिँदैन। चौथो घरमा राहुको प्रभावले परिवारमा केही घाटा, नोक्सान, केही खर्चहरू निम्ताउन सक्छ। यसका कारणले गर्दाखेरि जोगिएर काम गर्नु पर्ला। बृहस्पति बलियो हुँदा शुभ स्थिति चन्द्रमा दशौं राशिमा रहँदाखेरि यो पक्षले तपाईँको लागि बढ्दो नाफा हुन सक्छ। ठुल्ठुलो लगानीकर्ताहरूको लागि राम्रो हुन सक्छ। शुभ कदमका योगहरू छन्, भाग्य प्रविधिको योगहरू छ, स्वास्थ्य बलियो रहनेछ। साथमा चाहिँ चन्द्रमाको दृष्टिले पनि तपाईँलाई स्वास्थ्यमा प्रदान एउटा शुभ फल प्रदान गर्नेछन् र आत्मविश्वास बढ्नेछ। वृश्चिक राशिका व्यक्तिले अबसम्म केही गर्छु भन्ने भने अब नयाँ ऊर्जा, नयाँ शक्ति विशेष गरेर प्राप्ति हुने, भाग्यले साथ दिने, नयाँ ऊर्जा, निद्राको थोरै कमी रहन सक्छ, पाचन क्रियासँग सम्बन्धित समस्याहरू आउन सक्छन्, खुट्टाको दुखाइ हुन सक्छ, थोरै ख्याल गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईँको लागि राहुको स्थानलाई विशेष गरेर तपाईँले स्वस्ति शान्ति गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनको कुरा गर्ने भने जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ तपाईँको नवौँ घरबाट बृहस्पतिले पूर्ण रूपमा वैवाहिक जीवनमा फलदायक शुभ परिणामहरू, बुद्धि विद्याका क्षेत्रमा, सन्तानको क्षेत्रमा आकर्षणका योगहरू, आनन्दमय केन्द्रका योगहरू देखेका छन्। अत्यन्त खुसी प्राप्ति हुनेछ। साथीभाइ इष्टमित्रबाट तपाईँको लागि साथ सहयोगहरू प्राप्ति हुनेछ। यसै गरी पारिवारिक जीवन, मेलमिलाप, परिवारमा खुसीहरू बढेर जानेछन्। चन्द्र राशिबाट नवौँ भावमा देवगुरु बृहस्पतिको प्रभावले तपाईँको पारिवारिक सदस्य बीचमा राम्रो हुनेछ। परिवारभित्र खुसीका योगहरू छन् र यसै गरी पारिवारिक जीवनमा सन्तुष्टि प्राप्ति हुनेछ। तपाईँको परिवारका सदस्यमा राम्रो विकासको योगहरू छ। शुभ कार्य, मङ्गलिक कार्यहरू, आनन्दमय जीवनको योगहरू, परिवार सदस्य बीचभित्रमा तपाईँको लागि आफूले सोचेभन्दा बढी फलको प्राप्ति तपाईँले जीवनमा पाउन सक्नुहुन्छ। जीवनका लक्ष्यहरू ताकेर अगाडि बढ्न सक्ने देखिन्छ र त्यसका कारणले कुनै पनि कामहरू, कर्महरू गर्दा आफ्ना छोराछोरीको प्रगतिको बारेमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र 2026 को लागि जति पनि हामीले वृश्चिक राशिका व्यक्तिलाई हेरेका छौँ, वृश्चिक राशिको व्यक्तिलाई नयाँ जीवन, नयाँ सुख शान्तिहरू प्राप्ति हुनेछ। दैनिक रूपमा ओम केम केतवे नमः मन्त्रको जप गर्नु, ओम राम रावे नमः मन्त्रको जप गर्नु, हनुमान चालिसाको पाठ गर्नु, शनिबारको मङ्गलबारको दिनमा मांस मदिराहरूको सेवन नगर्नु र यसरी अगाडि बढ्नुभयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणाम र ओम माण्डवाय नमः मन्त्रको जप गर्नुभयो भने तपाईँहरूको लागि धेरै राम्रो हुन्छ, खुसीहरू प्राप्ति हुनेछन् र भाग्यले साथ दिनेछ। राधे राधे।
जय शम्भु हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको 2026 का लागि जुन महिनाको मासिक राशिफल म लिएर उपस्थित भइसकेको छु। विशेष गरेर धनु राशिका बारेमा चर्चा गरिनेछ। धनु राशि 2026 मा जुन महिनामा मासिक राशिफल अनुसार कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका बारेमा मैले चर्चा गर्नेछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पितृकार्यहरू लगायत तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जुन महिना 2026 मा धनुराशिका व्यक्तिहरूलाई पनि विशेष गरेर गजलक्ष्मी योग, हंस नामको रोचक योग र यसै गरी अत्यन्त उत्तम उत्तम राजयोगहरू बनेका छन्। मेष, वृष, कर्क, मेष, सिंह, मिथुन, कन्या, तुला, वृश्चिक, धनु, मकर, मीन राशिका लागि यो महिना मैले राशिफल बताउँदै आएको छु। धेरै एउटा परिवर्तन, एउटा शुभ योगहरू देखिन्छ। वैदेशिक ज्योतिषशास्त्र अनुसार शुक्र, सूर्य, बुधको यो शुभ राजयोगको सिर्जना, हंस नामको राजयोगहरू, गजकिशोरी योग, गजलक्ष्मी योग, राजयोगका प्रभावले केही व्यक्तिहरूका लागि करियरमा, वैवाहिक जीवनमा अत्यन्त शुभ हुने योगहरू छन्। यो महिना भोलि मैले समग्रमा तपाईँको जीवनमा के कस्ता घटनाहरू घट्छन् त्यसको बारेमा चर्चा गर्नेछु। एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिनु होला। तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति होस्। यो महिनामा हामीले जुन महिनामा विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू धनुराशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि यो ज्योतिष शास्त्र अनुसार धेरै शुभ योगहरू, नयाँ नयाँ सिर्जनाहरू भएका देखिन्छन् र देवगुरु बृहस्पतिको कृपाले उच्च राशिमा प्रवेश गर्दाखेरि तपाईँलाई चाहिँ राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत, धन आदि सफलताहरू प्राप्ति हुनेछन्। भाग्यको पूर्ण राम्रो योगहरू छ। नयाँ जीवनको प्रारम्भ हुन सक्ने योगहरू रहेका छन् र मङ्गल ग्रहले गर्दा पनि तपाईँको लागि विशेष गरेर अत्यन्त उत्तम प्रतिफल परिणामको योगहरू बनेको छ। यो बेलामा तपाईँले 2.5 वर्ष अढाइयाको दशा चलिरहेको थियो। यो बेलामा तपाईँले केही क्षेत्रमा चाहिँ शनिका कारणले कहीँ न कहीँ थोरै समस्या सिर्जना हुन सक्छन्, तर पनि फेरि पनि तपाईँको लागि राजयोग बनेका कारणले यो महिनामा बन्न गएको राजयोगले उच्च राशिमा प्रवेश गर्दाखेरि हंस नामको राजयोगहरू बनेको छ, गजकिशोरी लक्ष्मी योग बनेको छ। यसले बुधात्य योग, विपरीत राजयोगहरू, रोचक योगहरू बनेका कारणले त्रिकोण राजयोगहरू पनि बनिरहेका छन्। र यसै गरी जुन महिनामा हामीले कर्कट, सिंह, कन्या, धनु, मीन राशिका व्यक्तिलाई हेरेको छौँ भने जुन अत्यन्त लाभयोगहरू बनेको थियो त्यसका कारणले हामीले धनु राशिका व्यक्तिलाई जीवनमा धेरै क्षेत्रबाट लाभ, उन्नति, प्रगति, सफलता, मान सम्मान, धनको वृद्धि, राजपद प्रतिष्ठाहरूका योगहरू पनि धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि यो महिनामा जति पनि श्रद्धालु पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जुन महिना तपाईँको लागि अत्यन्त उत्तम बनेको छ र यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई धर्म कर्ममा, तीर्थयात्रामा लाभ हुनेछ। लगानीकर्ताहरूका लागि राम्रो हुनेछ, खुसीका समाचार पाउन सक्नुहुन्छ र पूर्ण पारिवारिक गुणस्तरीय जीवनको प्राप्ति हुनेछ। आर्थिक क्षेत्रमा सुखदको योगहरू छ, लाभ, उन्नति, प्रगति छन्। जीवनमा लामो समयदेखि चलिरहेका वाद विवादहरू अन्त हुनेछन्। यसका कारणले अत्यन्त शुभ योगहरू छ। बच्चासँगको सम्बन्धमा पनि राम्रो योगहरू छ। समाधानीपूर्वक अगाडि बढ्नुहोला। तपाईँका कार्यहरू, कर्महरू शुभ भएर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यति बेलाको समयमा जुन महिनाभरि धनु राशिका व्यक्तिलाई तपाईँको भाग्यको कुरा गर्ने भने बलियो छ, किनकि गुरु उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। गुरुले गर्दाखेरि धर्म कर्मका यात्राहरू, त्यही मठ मन्दिर तीर्थयात्रा जानुहुनेछ। आर्थिक लाभहरू प्राप्ति हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय अवसरहरू प्राप्ति हुनेछन्। प्रेम जीवन सुखद रहनेछ। परिवारमा खुसी आउनेछ। साथीभाइसँगको तपाईँको खुसी प्राप्त गर्न सक्नुहुन्छ। शुभ समाचारको प्राप्ति हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। नयाँ योजनाका योगहरू बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मित्रद्वारा, साथीहरूबाट, विभिन्न ठाउँबाट साथ सहयोगहरू, सामाजिक क्षेत्रहरू, नयाँ नयाँ सम्बन्धहरू बन्नेछन्। दाम्पत्य जीवन राम्रो रहनेछ। व्यापार व्यवसायका क्षेत्रमा खुसियाली, आत्मविश्वास बढिरहनेछ। शुभ योगहरू छन्। नयाँ मित्रहरू बन्नेछन्। नयाँ नयाँ परिवारमा जोडिनुहुनेछ। यसै गरी तपाईँका परिवारबाट साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। लगानीकर्ताहरूका लागि, धार्मिक कार्यका लागि यो समय तपाईँका लागि राम्रो हुनेछ। यो समयमा तपाईँका अनुकूल योगहरू छन्। प्रेममा मिठासको योगहरू छ। व्यापारमा विस्तार गरेर अगाडि बढ्न सक्ने देखिन्छ भने शुभ सङ्केतहरू देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसायमा समग्रमा हेर्ने हो भने तपाईँको धनको आगमन हुनसक्छ, नयाँ वस्तुको खरिद हुनसक्छ, स्वास्थ्यमा लाभ हुनसक्छ, सामाजिक प्रतिष्ठाहरू बढेर जानेछन्, सकारात्मक ऊर्जाहरू आउनेछ। घरमा जे भए पनि, जे भए जस्तो भए पनि राम्रा राम्रा कर्महरू, कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ जिम्मेवारी, मानसिक शान्ति, शुभ समाचारहरू, तपाईँको सफलता प्राप्ति, अनुकूल योगहरू, मेहनतको फलहरू, विवाहको कुराहरू अगाडि बढ्ला, इच्छित परिणामहरूको प्राप्ति हुन सक्ने सम्भावनाका योगहरू छन्। नयाँ ऊर्जा, साथीहरूसँग, परिवारसँग रमाइलो गर्ने अवसरहरू छन्। पारिवारिक यात्रा सफल हुनेछन्। मान सम्मान, इज्जत, नयाँ परिचय लाभदायक बन्नेछन्। धन सञ्चयको प्राप्ति हुनेछ। शुभ परिणामहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। पुरानो काम नयाँ तरिकाले गर्न सक्नुहुन्छ। सामाजिक कार्यहरूमा सहभागी हुन सक्नु, प्रेम प्रस्तावहरू आउन सक्छन् र अझ तपाईँले खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्न सक्ने विद्यार्थीहरूका लागि राम्रो योगहरू बनेको छ। यो बेलामा वैदेशिक व्यापार व्यवसाय मित्रता बलियो हुनेछ। धार्मिक तीर्थयात्रा र पारिवारिक मेलमिलाप, नयाँ अवसरहरू, घरमा सुख शान्तिहरू, लक्ष्यलाई प्रगति गरेर अगाडि बढ्न सक्ने योगहरू र आत्मबलको वृद्धि हुने, शुभ समाचारको प्राप्ति हुने, सकारात्मक ऊर्जाको वृद्धि हुने, आर्थिक जति पनि ऋण समस्याहरू थिए ती हटेर जानेछन् र सामाजिक प्रतिष्ठा बढ्नेछ। राम्रो निर्णय लिन सक्नुहुन्छ, स्वास्थ्यले राम्रो साथ दिनेछ, शुभ कार्यमा सहभागी हुन सक्नुहुन्छ, यात्राबाट खुसी मिल्नेछ, पारिवारिकमा मेलमिलाप, राम्रो अवसरहरू प्राप्ति हुनेछ, घर जग्गा जमिन भूमि सम्पत्ति आदिका योगहरू छन्। पुरानो वाद विवादहरू समाप्त भएर जानेछ, मन प्रसन्नता रहनेछ, आर्थिक प्रगति हुनेछ, सफलता प्राप्ति हुनेछ, नयाँ नयाँ व्यक्तिको सम्पर्कमा जोडिनुहुनेछ, शुभ योगहरू छन्, काममा प्रशंसा मिल्नेछ, शुभ समयका योग छन्, लक्ष्यको अगाडि बढाउन सक्नुहुन्छ। सामाजिक कार्यहरू, नयाँ कार्यहरू, नयाँ योजनाहरू तपाईँको ग्रहको साथ व्यापारमा व्यवसायमा ठुलो फड्को मार्न सक्नुहुन्छ। यो बेला स्वास्थ्यले पनि साथ दिनेछ, काममा व्यस्त, शुभ सङ्केतहरू, जीवनसाथीको खुसीहरू, मनोकामना पूर्ण, भाग्य उदय हुने र यसै गरी तपाईँको लागि सामाजिक जीवनमा खुसीको वातावरण सिर्जना हुनेछ भने यो 2026 जुन महिना छ तपाईँको लागि हामीले लगभग समग्रमा हेर्दाखेरि तपाईँको एउटा ठुलो परिवर्तनको योगहरू रहेको छ। किनकि यति बेलाको समयमा देवगुरु बृहस्पति अष्टम भावमा जाँदाखेरि शनि दोस्रो भावमा तपाईँको लागि हामीले हेर्ने हो भने धेरै कुराहरू तपाईँलाई चाहिँ एउटा परिवर्तनको योगहरू, पुरा प्रोजेक्टहरू पुरा गर्न सकिने देखिएका छन्। मानसिक रूपमा, करियरमा, व्यापारमा, व्यवसायमा, तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्र राम्रा राम्रा परिणामहरू, करियरमा सकारात्मक परिणामहरू प्राप्ति हुनेछ। प्रमोसनको लागि उत्तम योगहरू छ। काम, कर्म, मेहनतको पहिचानको योगहरू छ। तपाईँका कार्यहरू, कर्महरू, सङ्कल्प दृश्यहरू तपाईँका भरपुर आनन्दमयका योगहरू छन्। त्यसका कारणले गर्दाखेरि खुसी प्राप्ति हुनेछ, प्रतिष्ठा बढेर जानेछ, मुनाफाका योगहरू छन्, धन सम्पत्तिको प्राप्तिको योग छ। पार्टनरसिप, व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र अत्यन्त उत्तम योगहरू देखिएका छन्। त्यसका कारणले अब आर्थिक क्षेत्रमा पनि तपाईँले धेरै राम्रो धन सम्पत्ति जोड्ने, कमाउने, बचाउने, अब जीवनलाई एउटा नयाँ बाटोतिर, नयाँ दिशातिर लान सकिने प्रारम्भका योगहरू छन्। जिम्मेवारीहरू प्राप्ति हुनेछ। ब्याङ्क लोनहरू, व्यापार व्यवसायहरूमा जति पनि मुस्किलमा फस्नुभएको थियो ती अब सुधार भएर जानेछन्। बाधाहरू, दिक्कतहरू, समस्याहरू हट्नेछ, चिन्ता हटेर जानेछ। तपाईँको लागि यहाँ धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, बाधाहरू हटेर जानेछन्। त्यसका कारणले गर्दाखेरि 2026 मा जुन महिनामा स्वास्थ्यको हिसाबले पनि तपाईँको लागि अलिकति रोग बिमारहरू अलिकति प्रभाव हुनसक्छ। त्यसका कारणले थोरै ख्याल गर्नुहोला। इम्युनिटी पावर कमजोर हुनसक्छ, रुगाखोकी जस्ता समस्याहरू बढ्न सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। मोटापाको समस्या देखिएको छ, अलिकति सजग भएर अगाडि बढ्नुहोला। स्वास्थ्य समस्याहरू परेसान गर्न सक्छ, त्यसका कारणले ख्याल गर्नुहोला। अन्य जीवन तपाईँको लागि धेरै राम्रो छ। प्रेम, पारिवारिक माहौलहरू राम्रो रहनेछ। प्रेम वैवाहिक जीवनमा शुभ योगहरू छन्। बृहस्पतिको गोचरले तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, प्रेम, पारिवारिक यी जति पनि छन् ती क्षेत्रमा सबै राम्रो छ। आकर्षण केन्द्र रहेको छ। त्यसका कारणले गर्दाखेरि प्रेम, वैवाहिक जीवन, प्रेम मिलान तपाईँको लागि धेरै राम्रो देखिएको कारणले गर्दाखेरि तपाईँका जीवनमा एकदमै शुभ रहेको देखिन्छ। वैवाहिक जीवनमा पनि शुभ योग छ। लभ लाइफ र म्यारिड लाइफ तपाईँको लागि जीवनमा आउने परेशानीहरू हटेर जानेछन् र जुन महिना 2026 मा पारिवारिक जीवनमा खुसियालीको योगहरू छ र यस्तै वास्तवमा तपाईँको लागि यो सम्बन्ध राम्रो रहनेछ र देवगुरु बृहस्पति तपाईँको लागि परिवार, आफन्तजनहरू असमर्थन जति पनि छ त्यो बेलामा तपाईँको लागि मूल्य, आपसी तालमेलहरू तपाईँको लागि राम्रो रहन्छ र आशंका, शङ्का, परिवारमा खुसीहरू आएका योगहरू छन् र ओम ब्रह्म बृहस्पतये नमः मन्त्रको जप गर्नुहोला, नियमित रूपमा जप गर्नुहोला, गुरुदेवको मन्त्र जप गर्नुहोला। देवगुरु बृहस्पतिको मन्त्र जप गर्दाखेरि वृद्ध ब्राह्मणहरूलाई भोजन गराइदिनु होला र यसै गरी तपाईँको लागि भाग्य त्यहीँ गएर चम्कनेछ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा देखिने छैन। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हुनेछ र भाग्यले साथ दिनेछ। र राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै 2026 का लागि जुन महिनाको मासिक राशिफल म लिएर उपस्थित भइसकेको छु। विशेष गरेर धनु राशिका बारेमा चर्चा गरिनेछ। धनु राशि 2026 मा जुन महिनामा मासिक राशिफल अनुसार कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका बारेमा मैले चर्चा गर्नेछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पितृकार्यहरू लगायत तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जुन महिना 2026 मा धनुराशिका व्यक्तिहरूलाई पनि विशेष गरेर गजलक्ष्मी योग, हंस नामको रोचक योग र यसै गरी अत्यन्त उत्तम उत्तम राजयोगहरू बनेका छन्। मेष, वृष, कर्क, मेष, सिंह, मिथुन, कन्या, तुला, वृश्चिक, धनु, मकर, मीन राशिका लागि यो महिना मैले राशिफल बताउँदै आएको छु। धेरै एउटा परिवर्तन, एउटा शुभ योगहरू देखिन्छ। वैदेशिक ज्योतिषशास्त्र अनुसार शुक्र, सूर्य, बुधको यो शुभ राजयोगको सिर्जना, हंस नामको राजयोगहरू, गजकेशरी योग, गजलक्ष्मी योग, राजयोगका प्रभावले केही व्यक्तिहरूका लागि करियरमा, वैवाहिक जीवनमा अत्यन्त शुभ हुने योगहरू छन्। यो महिनाभरि मैले समग्रमा तपाईँको जीवनमा के कस्ता घटनाहरू घट्छन् त्यसको बारेमा चर्चा गर्नेछु। एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिनु होला। तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति होस्। यो महिनामा हामीले जुन महिनामा विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू धनुराशिका व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि यो ज्योतिष शास्त्र अनुसार धेरै शुभ योगहरू, नयाँ नयाँ सिर्जनाहरू भएका देखिन्छन् र देवगुरु बृहस्पतिको कृपाले उच्च राशिमा प्रवेश गर्दाखेरि तपाईँलाई चाहिँ राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत, धन आदि सफलताहरू प्राप्ति हुनेछन्। भाग्यको पुनः राम्रो योगहरू छ, नयाँ जीवनको प्रारम्भ हुन सक्ने योगहरू रहेका छन् र मङ्गल ग्रहले गर्दा पनि तपाईँको लागि विशेष गरेर अत्यन्त उत्तम प्रतिफल परिणामको योगहरू बनेको छ। यो बेलामा तपाईँले 2.5 वर्ष अढाइयाको दशा चलिरहेको थियो। यो बेलामा तपाईँले केही क्षेत्रमा चाहिँ शनिका कारणले कहीँ न कहीँ थोरै समस्या सिर्जना हुन सक्छन्, तर पनि फेरि पनि तपाईँको लागि राजयोग बनेका कारणले यो महिनामा बन्न गएको राजयोगले उच्च राशिमा प्रवेश गर्दाखेरि हंस नामको राजयोगहरू बनेको छ, गजकेशरी लक्ष्मी योग बनेको छ। यसले बुधात्य योग, विपरीत राजयोगहरू, रोचक योगहरू बनेका कारणले त्रिकोण राजयोगहरू पनि बनिरहेका छन्। र यसै गरी जुन महिनामा हामीले कर्कट, सिंह, कन्या, धनु, मीन राशिका व्यक्तिलाई हेरेको छौँ भने जुन अत्यन्त लाभयोगहरू बनेको थियो त्यसका कारणले हामीले धनु राशिका व्यक्तिलाई जीवनमा धेरै क्षेत्रबाट लाभ, उन्नति, प्रगति, सफलता, मान सम्मान, धनको वृद्धि, राजपद प्रतिष्ठाहरूका योगहरू पनि धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि यो महिनामा जति पनि श्रद्धालु पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जुन महिना तपाईँको लागि अत्यन्त उत्तम बनेको छ र यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई धर्म कर्ममा, तीर्थयात्रामा लाभ हुनेछ, लगानीकर्ताहरूका लागि राम्रो हुनेछ, खुसीका समाचार पाउन सक्नुहुन्छ र पूर्ण पारिवारिक गुणस्तरीय जीवनको प्राप्ति हुनेछ। आर्थिक क्षेत्रमा सुखदको योगहरू छ, लाभ, उन्नति, प्रगति छन्। जीवनमा लामो समयदेखि चलिरहेका वाद विवादहरू अन्त हुनेछन्। यसका कारणले अत्यन्त शुभ योगहरू छ। बच्चासँगको सम्बन्धमा पनि राम्रो योगहरू छ। समाधानीपूर्वक अगाडि बढ्नुहोला। तपाईँका कार्यहरू, कर्महरू शुभ भएर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यति बेलाको समयमा जुन महिनाभरि धनु राशिका व्यक्तिलाई तपाईँको भाग्यको कुरा गर्ने भने बलियो छ, किनकि गुरु उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। गुरुले गर्दाखेरि धर्म कर्मका यात्राहरू, त्यही मठ मन्दिर तीर्थयात्रा जानुहुनेछ, आर्थिक लाभहरू प्राप्ति हुनेछन्, जागिर, पेसा, व्यापार, व्यवसाय अवसरहरू प्राप्ति हुनेछन्, प्रेम जीवन सुखद रहनेछ, परिवारमा खुसी आउनेछ, साथीभाइसँगको तपाईँको खुसी प्राप्त गर्न सक्नुहुन्छ, शुभ समाचारको प्राप्ति हुनेछ, अध्ययनमा सफलता मिल्नेछ, नयाँ योजनाका योगहरू बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मित्रद्वारा, साथीहरूबाट, विभिन्न ठाउँबाट साथ सहयोगहरू, सामाजिक क्षेत्रहरू, नयाँ नयाँ सम्बन्धहरू बन्नेछन्, दाम्पत्य जीवन राम्रो रहनेछ, व्यापार व्यवसायका क्षेत्रमा खुसियाली, आत्मविश्वास बढिरहनेछ, शुभ योगहरू छन्, नयाँ मित्रहरू बन्नेछन्, नयाँ नयाँ परिवारमा जोडिनुहुनेछ। यसै गरी तपाईँका परिवारबाट साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। लगानीकर्ताहरूका लागि, धार्मिक कार्यका लागि यो समय तपाईँका लागि राम्रो हुनेछ। यो समयमा तपाईँका अनुकूल योगहरू छन्, प्रेममा मिठासको योगहरू छ, व्यापारमा विस्तार गरेर अगाडि बढ्न सक्ने देखिन्छ भने शुभ सङ्केतहरू देखेका छन्। जागिर, पेसा, व्यापार, व्यवसायमा समग्रमा हेर्ने हो भने तपाईँको धनको आगमन हुनसक्छ, नयाँ वस्तुको खरिद हुनसक्छ, स्वास्थ्यमा लाभ हुनसक्छ, सामाजिक प्रतिष्ठाहरू बढेर जानेछन्, सकारात्मक ऊर्जाहरू आउनेछ। घरमा जे भए पनि, जे जस्तो भए पनि राम्रा राम्रा कर्महरू, कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ जिम्मेवारी, मानसिक शान्ति, शुभ समाचारहरू, तपाईँको सफलता प्राप्ति, अनुकूल योगहरू, मेहनतको फलहरू, विवाहको कुराहरू अगाडि बढ्ला, इच्छित परिणामहरूको प्राप्ति हुन सक्ने सम्भावनाका योगहरू छन्। नयाँ ऊर्जा, साथीहरूसँग, परिवारसँग रमाइलो गर्ने अवसरहरू छन्। पारिवारिक यात्रा सफल हुनेछन्। मान सम्मान, इज्जत, नयाँ परिचय लाभदायक बन्नेछन्। धन सञ्चयको प्राप्ति हुनेछ, शुभ परिणामहरू प्राप्ति हुनेछन्, भाग्यले साथ दिनेछ। पुरानो काम नयाँ तरिकाले गर्न सक्नुहुन्छ, सामाजिक कार्यहरूमा सहभागी हुन सक्नु, प्रेम प्रस्तावहरू आउन सक्छन् र अझ तपाईँले खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्न सक्ने विद्यार्थीहरूका लागि राम्रो योगहरू बनेको छ। यो बेलामा वैदेशिक व्यापार, व्यवसाय, मित्रता बलियो हुनेछ। धार्मिक तीर्थयात्रा र पारिवारिक मेलमिलाप, नयाँ अवसरहरू, घरमा सुख शान्तिहरू, लक्ष्यलाई प्रगति गरेर अगाडि बढ्न सक्ने योगहरू र आत्मबलको वृद्धि हुने, शुभ समाचारको प्राप्ति हुने, सकारात्मक ऊर्जाको वृद्धि हुने, आर्थिक जति पनि ऋण समस्याहरू थिए ती हटेर जानेछन् र सामाजिक प्रतिष्ठा बढ्नेछ। राम्रो निर्णय लिन सक्नुहुन्छ। स्वास्थ्यले राम्रो साथ दिनेछ, शुभ कार्यमा सहभागी हुन सक्नुहुन्छ, यात्राबाट खुसी मिल्नेछ, पारिवारिकमा मेल मिलाप राम्रो अवसरहरू प्राप्ति हुनेछ, घर जग्गा जमिन भूमि सम्पत्ति आदिका योगहरू छन्, पुरानो वाद विवादहरू समाप्त भएर जानेछ, मन प्रसन्नता रहनेछ, आर्थिक प्रगति हुनेछ, सफलता प्राप्ति हुनेछ, नयाँ नयाँ व्यक्तिको सम्पर्कमा जोडिनुहुनेछ, शुभ योगहरू छन्, काममा प्रशंसा मिल्नेछ, शुभ समयका योग छन्, लक्ष्यको अगाडि बढाउन सक्नुहुन्छ, सामाजिक कार्यहरू, नयाँ कार्यहरू, नयाँ योजनाहरू तपाईँको ग्रहको साथ व्यापारमा व्यवसायमा ठुलो फड्को मार्न सक्नुहुन्छ। यो बेला स्वास्थ्यले पनि साथ दिनेछ, काममा व्यस्त, शुभ सङ्केतहरू, जीवनसाथीको खुसीहरू, मनोकामना पूर्ण, भाग्य उदय हुने र यसै गरी तपाईँको लागि सामाजिक जीवनमा खुसीको वातावरण सिर्जना हुनेछ भने यो 2026 जुन महिना छ तपाईँको लागि हामीले लगभग समग्रमा हेर्दाखेरि तपाईँको एउटा ठुलो परिवर्तनको योगहरू रहेको छ। किनकि यति बेलाको समयमा देवगुरु बृहस्पति अष्टम भावमा जाँदाखेरि शनि दोस्रो भावमा तपाईँको लागि हामीले हेर्ने हो भने धेरै कुराहरू तपाईँलाई चाहिँ एउटा परिवर्तनको योगहरू, पुरा प्रोजेक्टहरू पुरा गर्न सकिने देखिएका छन्। मानसिक रूपमा, करियरमा, व्यापारमा, व्यवसायमा, तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्र राम्रा राम्रा परिणामहरू, करियरमा सकारात्मक परिणामहरू प्राप्ति हुनेछ। प्रमोसनको लागि उत्तम योगहरू छ। काम, कर्म, मेहनतको पहिचानको योगहरू छ। तपाईँका कार्यहरू, कर्महरू, सङ्कल्प दृश्यहरू तपाईँका भरपुर आनन्दमयका योगहरू छन्। त्यसका कारणले गर्दाखेरि खुसी प्राप्ति हुनेछ, प्रतिष्ठा बढेर जानेछ, मुनाफाका योगहरू छन्, धन सम्पत्तिको प्राप्तिको योग छ, पार्टनरसिप, व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र अत्यन्त उत्तम योगहरू देखिएका छन्। त्यसका कारणले अब आर्थिक क्षेत्रमा पनि तपाईँले धेरै राम्रो धन सम्पत्ति जोड्ने, कमाउने, बचाउने, अब जीवनलाई एउटा नयाँ बाटोतिर, नयाँ दिशातिर लान सकिने प्रारम्भका योगहरू छन्। जिम्मेवारीहरू प्राप्ति हुनेछ। ब्याङ्क लोनहरू, व्यापार व्यवसायहरूमा जति पनि मुस्किलमा फस्नुभएको थियो ती अब सुधार भएर जानेछन्। बाधाहरू, दिक्कतहरू, समस्याहरू हट्नेछ, चिन्ता हटेर जानेछ। तपाईँको लागि यहाँ धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, बाधाहरू हटेर जानेछन्। त्यसका कारणले गर्दाखेरि 2026मा जुन महिनामा स्वास्थ्यको हिसाबले पनि तपाईँको लागि अलिकति रोग बिमारहरू अलिकति प्रभाव हुनसक्छ। त्यसका कारणले थोरै ख्याल गर्नुहोला। इम्युनिटी पावर कमजोर हुनसक्छ, रुगाखोकी जस्ता समस्याहरू बढ्न सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। मोटापाको समस्या देखिएको छ, अलिकति सजग भएर अगाडि बढ्नुहोला। स्वास्थ्य समस्याहरू परेसान गर्न सक्छ, त्यसका कारणले ख्याल गर्नुहोला। अन्य जीवन तपाईँको लागि धेरै राम्रो छ। प्रेम पारिवारिक माहौलहरू राम्रो रहनेछ। प्रेम वैवाहिक जीवनमा शुभ योगहरू छन्। बृहस्पतिको गोचरले तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, प्रेम, पारिवारिक यी जति पनि छन् ती क्षेत्रमा सबै राम्रो छ। आकर्षण केन्द्र रहेको छ। त्यसका कारणले गर्दाखेरि प्रेम, वैवाहिक जीवन, प्रेम मिलान तपाईँको लागि धेरै राम्रो देखिएको कारणले गर्दाखेरि तपाईँका जीवनमा एकदमै शुभ रहेको देखिन्छ। वैवाहिक जीवनमा पनि शुभ योग छ। लभ लाइफ र म्यारिड लाइफ तपाईँको लागि जीवनमा आउने परेशानीहरू हटेर जानेछन् र जुन महिना 2026मा पारिवारिक जीवनमा खुसियालीको योगहरू छ र यस्तै वास्तवमा तपाईँको लागि यो सम्बन्ध राम्रो रहनेछ र देवगुरु बृहस्पति तपाईँको लागि परिवार, आफन्तजनहरू असमर्थन जति पनि छ त्यो बेलामा तपाईँको लागि मूल्य, आपसी तालमेलहरू तपाईँको लागि राम्रो रहन्छ र आशंका, शङ्का, परिवारमा खुसीहरू आएका योगहरू छन् र ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला, नियमित रूपमा जप गर्नुहोला, गुरुदेवको मन्त्र जप गर्नुहोला। देवगुरु बृहस्पतिको मन्त्र जप गर्दाखेरि वृद्ध ब्राह्मणहरूलाई भोजन गराइदिनु होला र यसै गरी तपाईँको लागि भाग्य त्यहीँ गएर चम्कनेछ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा देखिने छैन। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हुनेछ र भाग्यले साथ दिनेछ। र राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै मकर राशि 2026 को लागि जुन महिनामा के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो हृदयबाट नमन छ। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। आज मैले मकर राशि 2026 को मासिक राशिफल अनुसार लिएको छु। मकर राशिका लागि के कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फलको बारेमा मैले विशेष रूपमा चर्चा गर्नेछु। किनकि मकर राशि 2026 का लागि हामीले यो जुन महिनामा तपाईँले के के गर्नुपर्छ, के के गर्नु हुँदैन, कस्ता कस्ता कार्यहरूबाट अगाडि बढ्न सक्नुहुन्छ, यसको बारेमा पनि मैले चर्चा गर्नेछु। जुन महिना 2026मा मकर राशि भएका व्यक्तिहरूलाई विभिन्न क्षेत्र, व्यापार, व्यवसाय, कल कारखाना, उद्योगधन्दा, कला, सङ्गीत, मोडलिङ, व्यापार व्यवसायमा भएका व्यक्तिहरूका लागि साझेदारी काम कर्महरूका लागि अत्यन्त सफलता प्राप्ति, भाग्यको ढोकाहरू खोलिने, नयाँ सम्झौताहरू हस्ताक्षर हुन सक्ने, यसबाहेक वैवाहिक जीवनमा पनि खुसी कायम रहन सक्ने योगहरू देखिएका छन्। भाग्य अचानक परिवर्तन हुनेछ। यसका कारणले गर्दा आम्दानीका स्रोतहरू बढ्नेछ। लामो समयदेखि तपाईका प्रयासहरू सकारात्मक रहनेछन्, राम्रो परिणामको प्राप्ति हुनेछ। तेस्रो तपाईको शनिले विशेष गरेर आत्मविश्वास बढाउनेछन्, करियरमा राम्रो गर्नेछन्, प्रगति हुनेछ, तीव्र गतिबाट खुसी प्राप्ति हुनेछ, सामाजिक प्रतिष्ठा तीव्र गतिबाट प्राप्त हुनेछ। चौथो घरमा मङ्गलले भूमि, वाहन, सम्पत्ति मामिलामा सफलता प्रदान गर्नुहुनेछ र यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले धेरै प्रकारको खुसीहरू, मान सम्मानहरू प्राप्ति गर्न सक्नुहुन्छ। किनकि मकर राशिका व्यक्तिलाई रोजगारीको क्षेत्रमा उच्च पद प्रतिष्ठा खोज्नेहरूको, मान सम्मान खोज्नेहरूका लागि र यसै गरी तपाईँको लागि राम्रो बनेको छ। आर्थिक क्षेत्रहरूमा तपाईँका जति पनि धन सम्पत्तिको क्षेत्रहरू, फसेको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। करियरका लागि, जागिर पेसाका लागि अगाडि बढ्न सक्नुहुन्छ, एकदमै राम्रो योगहरू छ। र यसै गरी अनुकूल दिशा पूर्व दिशा रहेको छ। परिश्रम अनुसारको फलको प्राप्ति हुनेछ। काम कर्मका क्षेत्रमा राम्रो रहनेछ। मकर राशिका व्यक्तिहरूका लागि आफ्नो काम कर्म, प्रेम, वैवाहिक जीवन, खुसी, सुख, शान्ति, समृद्धि, देश विदेश अन्य क्षेत्रहरू पनि शुभ रहेका छन् र यस राशिका व्यक्तिले पुनः यात्रा तपाईँको विशेष गरेर विदेश यात्राहरू शुभ फलका प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। सडक वा रेलबाट यस अवधिमा सबैभन्दा अनुकूल दिशामा अगाडि बढ्न सक्नुहुन्छ। मकर राशिको व्यक्तिहरूलाई कुनै पनि दाजुभाइ दिदीबहिनी माध्यममा तपाईँको लागि तनावपूर्ण जति पनि छ यो समस्याहरू अन्त हुनेछन्। अत्यन्तै प्रियहरू व्यक्तिको साथ सपोर्टहरू पनि प्राप्त हुन सक्ने योगहरू जुन महिनामा देखिएको छ। मकर राशिको व्यक्तिहरूलाई हामीले जागिर पेसाका क्षेत्रहरूमा अत्यन्तै महत्त्वपूर्ण छ। आर्थिक लाभ, फसेको पैसा, गुप्त धन, लटरी, जुवा, तास आदि मेहनतको फल प्राप्ति र प्राप्त हुन सक्ने देखिन्छ। परिवारबाट साथ सहयोगहरू, स्वास्थ्यमा सुधार हुने, नयाँ जिम्मेवारी प्राप्ति हुने, यात्राबाट लाभ हुने, शुभ समाचारहरू प्राप्ति हुने, व्यापारमा प्रगति हुने, आत्मविश्वास वृद्धि हुने, सामाजिक सम्मानहरू बढ्ने, नयाँ अवसरहरू प्राप्ति हुने। शुभ रङ निलो रहेको छ भने तपाईँका लागि 2026 मा जुन महिनामा यदि प्रेम जीवन राम्रो रहनेछ, दाम्पत्य जीवनमा अब तपाईँको खुसीहाली छ, दाजुभाइ दिदीबहिनी इष्टमित्र भाग्य बलियो रहेको छ, नयाँ नयाँ योजना सफल भएर जानेछन्, घरमा शुभ कार्य कर्महरू हुनेछन्, लगानीकर्ताहरूका लागि राम्रो छ, शनिबारको दिनमा शुभ हुनेछ, यात्राका लागि शुभ छ, धार्मिक यात्राको लागि तपाईँको राम्रो बनेर गएको छ भने विद्यार्थी दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूका लागि बनेर एउटा नयाँ पक्षमा तपाईँको पारिवारिक जीवनमा खुसीहरू विस्तार रूपमा तपाईँ व्यापारलाई अगाडि बढाउन सक्ने योगहरू 2026 मा देखिन्छन्। समय अनुकूल छ, पक्ष तपाईँको पक्षमा रहेको छ, ग्रह गोचरले साथ दिएको देखिन्छ, सकारात्मक सोचबाट अगाडि बढ्नुहोला, शुभ सङ्केतका योगहरू छन्, धनको आगमन हुनेछ, मान सम्मानको प्रशंसा बढ्नेछ, प्रतिष्ठा बढेर जानेछ, नयाँ जनसम्पर्कमा जोडिन सक्नुहुन्छ, मानसिक शान्ति प्राप्ति हुनेछ, स्वास्थ्यका लागि लाभको योगहरू बनेको छ, पुराना कामहरू पूर्ण भएर जानेछन्, यात्रा सफल रहनेछ, नयाँ वस्तुको खरिद हुनेछ, परिवारमा मेलमिलाप रमाइलो हुनेछ, शुभ कार्यको सहभागी भइनेछ, मेहनतले शुभ फल दिनेछ, विवाहको जीवनको कुरा अगाडि बढाउन सक्नुहुन्छ, सामाजिक कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। यसै गरी आर्थिक अवस्थाहरू बलिया हुनेछन्, प्रेममा मिठास हुनेछ, नयाँ जीवनको प्रारम्भ हुनेछ। मकर राशिका लागि मित्रबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ, शुभ समाचार प्राप्ति हुन सक्छ, भाग्यले साथ दिन सक्छ, धार्मिक यात्राको योगहरू छन्, पारिवारिक यात्राहरू हुनेछन्, लक्ष्यमा प्रगति हुनेछ र नयाँ ऊर्जाको योग छ। पारिवारिक भित्र माया, प्रेम, साथ, सपोर्टहरू तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले गर्दा 2026 मा हामीले समग्रमा जुन महिनामा तपाईँको लागि अत्यन्त परिवारको माया, प्रेम, साथ, शुभ रहनेछ, आत्मबल बढेर जानेछ, खर्च नियन्त्रण हुनेछ, तपाईँको लागि धन सञ्चय गर्न सक्नुहुन्छ, सामाजिक प्रतिष्ठा बढ्नेछ, नयाँ नयाँ लाभदायक योगहरू छन्, राम्रो निर्णय लिन सक्नुहुन्छ, स्वास्थ्यमा ऊर्जा, आँट, बल, पराक्रमको सकारात्मक योगहरू छ, घरमा शान्तिको योगहरू छ, करियर, व्यापार, व्यवसाय पुण्यदायक योग छन्, यात्राबाट खुसी मिल्नेछ, विद्यार्थीहरूलाई राम्रो हुनेछ, वैदेशिक अवसरहरू राम्रा छन्, यात्रा शुभ रहनेछन्, आर्थिक उन्नति प्रगति हुनेछ, मन प्रसन्नता रहनेछ, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा तपाईँको जीवनमा काम, विशेष गरेर पारिवारिक मेलमिलाप शुभ रहनेछ, धर्म, कर्म, आस्था, विचारहरू तपाईँका लागि राम्रा छन्। त्यसका कारणले गर्दा इच्छित कार्यहरू पुरा हुनेछन् र यसै गरी पुरानो वाद विवाद समाप्त भएर जानेछ। यसै गरी तपाईँको लागि सफलता पाउन सक्नुहुन्छ, राज्य पद प्रतिष्ठाको योगहरू छ र यसै गरी हामीले समग्रमा हेर्ने भने लक्ष्य पुरा गर्न सक्नुहुन्छ। शुभ योगहरू छन्, शुभ सङ्केतका योगहरू छन्, जीवनमा खुसी, सुख, शान्तिको योग छ, नयाँ अवसरको प्राप्ति हुन सक्ने देखिन्छ, पारिवारिक सुख शान्तिको योग छ, मनोकामना पूर्ण हुँदै जानेछन्। ग्राहकहरूसँग सम्बन्धित आर्थिक अवस्थाहरू, मित्रसँग सम्बन्धित करियरको उन्नतिका क्षेत्रलाई भाग्य उदयका लागि र सामाजिक सर्कलका क्षेत्र र सबै सफलताका लागि भाग्यको ढोकाहरू खोलिएको छ भने जुन महिना 2026 मा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ एउटा नयाँ जीवनबाट अगाडि बढ्न सक्नुहुन्छ। यसका कारणले गर्दाखेरि राहु केतु दोस्रो आठौँ स्थानमा छन्। यसले गर्दाखेरि तपाईँको लागि अलिकति राहुले केतुले षष्ठम अष्टम विशेष गरेर यी दोषहरू तपाईँका केही बाधाहरू अर्चन गर्न सक्छन्। राहु केतुको स्वस्ति शान्ति गर्नुहोला।
जागिर पेसाको क्षेत्रमा शनि ग्रह तेस्रो भावमा रहेर तपाईलाई अत्यन्त राम्रो परिणाम, तपाईले कल्पना गरेभन्दा राम्रो प्रतिफल परिणाम शुभ फलको प्रदान गर्नुहुनेछ। यो महिनाभरि तपाईका लागि विभिन्न कामका क्षेत्र, कर्मका क्षेत्र फाइदाजनक छन् र तपाईको सन्तुष्टि मिल्नेछ, खुसी मिल्नेछ। र यसैगरी राहु केतु तपाईको लागि प्रतिकूल प्रभाव रहेका छन्। यसका कारणले अत्यन्त ठुलो सफलता पनि मिल्न सक्ने योगहरू रहेका छन्। र आर्थिक क्षेत्रको कुरा गर्ने भने यो महिनामा खर्च कम हुनेछ, बढोत्तरी हुनेछ, धनको प्राप्ति हुनेछ, अनेक प्रकारका जिम्मेवारी प्राप्ति हुनेछन्, धनमा तपाईको लागि बोझ कम भएर जानेछ। वित्तीय क्षेत्र, संस्था, प्रतियोगिता, प्रगति, उन्नति, अधिक धन कमाउने अवसरहरू, भाग्यको साथहरू प्राप्ति हुन सक्ने योगहरू छन्। जुन महिना 2026 मा तपाईको चन्द्र राशिबाट बृहस्पति षष्ठौं भावमा रहेका कारणले गर्दाखेरि राम्रो रहनेछ। यो महिनाभरि देवगुरु बृहस्पति तपाईको पूर्ण रूपमा टाउका समस्याहरू अलिअलि रहन सक्छन्, चिन्ता र मानसिक तनाव रहन सक्छ, थोरै बाधाहरू रहन सक्छन्। स्वास्थ्यको लागि मार्गदर्शन गरेर अगाडि बढ्नुहोला। खानपिन, योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, प्रेममा चाहिँ उतार चढाव हुन सक्छ। गुरु यो महिना तपाईको लागि साथ इष्टमित्रमा, पार्टनर बीचमा खुसीको योगहरू छ, अनुकूल योगहरू छन्, शुभताका योगहरू छन्। यसको कारणले गर्दाखेरि तपाईको लागि राम्रो प्रतिफल मिल्न सक्ने देखिन्छ। यो बेलामा तपाईका बाधाहरू, अडचनहरू जब अवश्य नै हटेर जानेछन्, लाभकारीका योगहरू बनेका छन्। यो महिनाभरि पारिवारिकमा खुसी, सुख, शान्ति, समृद्धि पनि प्राप्ति हुनेछ, वाद विवाद मुक्ति हुनेछ तपाईको लागि। राहु केतुले चाहिँ अलिकति प्रभाव पार्ने भएको कारणले राहु केतुको स्वस्ति शान्ति पारिवारिकमा गराइदिनु होला। र कानुनी वाद विवादमा थोरै केही समस्याहरू ल्याउन सक्छ। शनिका कारणले राम्रो परिणाम दिन सक्छ। बढुवाको योगहरू छ, फ्यामिली लाइफ सकारात्मक योग छन्, राम्रो परिणाम प्राप्त हुन सक्ने देखिन्छ। यति बेलाको समयमा तपाईको भाग्य परिवर्तन हुनेछ र तपाईले जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू रहेका छन्। र यदि तपाईले कुनै पनि टिप्सहरू अपनाउन चाहनुहुन्छ भने नियमित रूपमा ओम माधवाय नमः, ओम शनिदेवाय नमः, ओम हनुमते नमः, दुखी गरिबहरूलाई भोजन गराउनु राम्रो हुनेछ, हवन गराउनु, यज्ञ गराउनु, यसै गरी मन्त्र जप गर्नु, मन्दिर जानु तपाईको लागि राम्रो हुन्छ। मकर राशि 2026 मा हामीले जति पनि कुराहरू हेरेका छौँ यो बेलामा तपाईका इष्ट मित्र, आफन्त, व्यापारमा, व्यवसायमा, कल कारखानामा, उद्योग धन्दामा, प्रत्येक क्षेत्रमा तपाईको राम्रो बन्न गएको देखिन्छ, जसका कारणले नयाँ नयाँ कार्यहरू, कर्महरूका लागि अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो कामहरू गर्न सक्नुहुन्छ। राशि 2026 को म मासिक राशिफल जुन महिनाको लिएर उपस्थित भएको छु। जति पनि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्छु। र आज हामीले कुम्भ राशिको व्यक्तिका लागि कस्तो छ जुन महिना भनेर अगाडि बढ्नु अगाडि तपाईले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति, भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। जय शम्भु, जय महादेव, हर हर महादेव। कुम्भ राशि, कुम्भ राशिका व्यक्तिहरूका लागि नयाँ विचारमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, मार्गदर्शन प्राप्ति हुनेछ, राज्यबाट सफलता प्राप्ति हुनेछ, धनको प्राप्ति हुनेछ। अचानक नयाँ कामको खोजी गरिनेछ र नयाँ काम व्यापार व्यवसायमा हात हालिने योगहरू छन्। व्यापारमा सफलता प्राप्ति गर्न सजिलै सकिन्छ। सामाजिक मान सम्मान बढेर जानेछ। राजनीतिक पोलिटिक्स क्षेत्रमा राम्रो बनेको छ। मित्रहरूबाट साथ सहयोगहरू प्राप्ति हुनेछन्। बन्द भएका कल कारखाना, उद्योग धन्दाहरू फेरि नयाँ रूपमा सुचारू हुनेछन्। त्यसै गरी मित्रबाट सहयोगहरू प्राप्ति हुनेछ। जागिर पेसामा प्रगति उन्नति हुनेछ। नयाँ नयाँ अवसरहरू तपाईँका जीवनमा प्राप्ति हुन सक्ने देखिन्छन् र यात्राको लागि शुभ योगहरू बनेको छ। प्रेम जीवन, वैवाहिक जीवनमा राम्रो प्रतिफल परिणाम शुभ योगहरू छ। स्वास्थ्यका लागि सुधार हुने योगहरू छन्। पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको योगहरू देखिन्छ भने शुभ समाचार पाउन सकिने योगहरू छन्। व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा, नयाँ जीवन प्रारम्भ हुने सम्भावनाका योगहरू धेरै देखिएका छन् त त्यसका कारणले सम्बन्धमा पनि जोडिने योगहरू र पोजिटिभ सकारात्मक देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली देखिएको छ। भाग्य बलियो छ। शुभ रङमा निलो रङ रहेको छ भने नयाँ नयाँ योजनामा सफल बन्न सक्नुहुन्छ। यात्राबाट, विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट धन सम्पत्ति कमाउने अवसरहरू छन्। आत्मबलको विश्वास हुनेछ, वृद्धि हुनेछ, केही गर्छु भन्ने आँट आउनेछ। र यसै गरी शनिबारको दिनमा अझ तपाईलाई शुभ हुनेछ। सामाजिक प्रतिष्ठाहरू बढेर जानेछन्। परिवारको साथ सहयोगहरू प्राप्ति हुनेछ। लगानीकर्ताहरूका लागि राम्रो योगहरू बनेको छ। धार्मिक यात्राहरू र देवालय मठ मन्दिरहरू, शुभ कार्यहरू, पूजापाठ, हवन आदि हुनेछन्। सकारात्मक परिवर्तन तपाईँको जीवनमा देखिएको छ। धनको आगमन हुनेछ। शुभ सङ्केतको योगहरू छ भने नयाँ नयाँ मित्रहरू प्राप्ति हुनेछन्। व्यापारमा राम्रो हुनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, व्यापारमा राम्रो हुनेछ भनेदेखि तपाईँको अब भाग्य खुलेका छन्। भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मित्रजनहरूको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। स्वास्थ्य राम्रो रहनेछ। शुभ कार्यमा सहभागी हुने योगहरू छन्।
मित्रजनहरूबाट साथ सहयोगहरू पाउनेछ भने मित्रतामा मिठासको योगहरू छ। नयाँ नयाँ सम्बन्धहरू, खरिद बिक्रीहरू, कार्यहरू, कर्महरू सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मानसिक शान्ति प्राप्ति हुनेछ भने सामाजिक कार्यमा सफलता मिल्नेछ। मान सम्मान, इज्जत, धन सम्पत्ति, शुभ समाचारहरू राज्य आफ्ना विभिन्न क्षेत्रबाट प्राप्ति गर्न सक्ने योगहरू छन् भने नयाँ नयाँ सम्पर्कमा तपाईँ जोडिन सक्नुहुनेछ। यात्रामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। परिवारसँग रमाइलो गर्ने अवसरहरू प्राप्ति हुनेछन्। पारिवारिक यात्राहरू सफल हुनेछन् भने मेहनतको फलहरू प्राप्ति हुनेछ। विद्यार्थीहरूलाई सफलता मिल्न सक्ने योगहरू छन्। धार्मिक व्यवस्थापन बढेर जानेछ। आर्थिक समस्याहरू हटेर जानेछन्। त्यसका कारणले गर्दाखेरि तपाईँको नयाँ समयको सुरुवात र शनिको साढे सातीको दशा चले पनि नयाँ नयाँ ऊर्जाहरू प्राप्ति हुनेछ। नयाँ अब व्यापार गर्दै हुनुहुन्छ भने ग्राहकहरू बढेर जानेछन्। विवाह भएको छैन भने विवाहको कुराहरू चल्नेछ। धन सञ्चय गर्ने अवसरहरू प्राप्ति हुनेछन्। मान सम्मान इज्जतको योगहरू छ। शुभ परिणामका योगहरू छन्। जिम्मेवारीहरू प्राप्ति हुनेछन्। घरमा शान्ति हुनेछ। लक्ष्य प्राप्तिको योगहरू छ। मित्रहरू बलिया भएर जानेछन्। पारिवारिकको साथ सपोर्ट, धन व्यापार व्यवसायको सुरुवात, नयाँ काम कर्मको योगहरू, वैदेशिक अवसरहरू प्राप्ति हुनेछन्। यात्राबाट खुसी मिल्नेछ। आत्मबल बढ्नेछ। करियरमा सम्भावना धेरै खुलेका छन्। सामाजिक साथ सहयोगहरू, स्वास्थ्यमा ऊर्जाहरू, शुभ यात्राहरू, धन खर्चको क्षेत्रमा पनि तपाईँको लागि राम्रो छ भने नयाँ मित्र लाभका योग छन् र पुरानो कामबाट पनि तपाईँको इच्छित मनोकामनाहरू पूर्ण भएर जान्छन्। काममा व्यस्त रहनुहुनेछ। व्यापार व्यवसायमा फड्को मार्न सक्नुहुन्छ। घर, जग्गा, जमिन, भूमि, सम्पत्ति, प्रेम प्रस्ताव, नयाँ जागिर पेसा, दान पुण्यको अवसरहरू, शुभ सङ्केतका योगहरू छन् भने पारिवारिक मेलमिलापमा पनि शुभ छ र लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। मन प्रसन्नता तपाईँको यहाँ बनेर जानेछ भने राम्रा राम्रा निर्णयहरू लिन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा कुनै पनि क्षेत्रमा तपाईँको पोजिटिभ छ। वाद विवादहरू पुरानो पनि समाप्त भएर जानेछ। पुरानो ऋणहरू समाप्त भएर जानेछ। आध्यात्मिक जीवनमा खुसीका योगहरू छन्। स्वास्थ्य राम्रो रहनेछ भने आर्थिक उन्नति प्रगतिका योगहरू छन्। नयाँ योजनाहरू बनेर जानेछन् र सफलताको योगहरू देखिन्छ र यो ग्रहको साथसाथै तपाईँको लागि खुसी मिल्न सक्ने योगहरू रहेका छन्। पारिवारिकमा खुसी, सुख, शान्ति, समृद्धि, मनोकामनाहरू पूर्ण हुनेछन्। यो समय शुभ रहनेछ। सफलता नजिक आउनेछ। भाग्य उदयको योगहरू बनेको छ। खुसीको वातावरण सिर्जना हुनेछ, जसका कारणले गर्दा अत्यन्त शुभ लाभदायकका योगहरू विशेष गरेर 2026मा विशेष गरेर देखिएको छ। यो बेलाको समय तपाईँको लागि राजपद, प्रतिष्ठा, मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्तिको योगहरू विशेष गरेर रहेका कारणले तपाईँको लागि अत्यन्त राम्रो पोजिटिभ सकारात्मक फलको वृद्धि हुनेछ। यसैगरी हामीले कुम्भ राशिका व्यक्तिहरूलाई 2026 को जुन ग्रहको परिस्थिति छ यो बेलामा एकदमै तपाईँको लागि रोटी रोजीका लागि, व्यापार व्यवसायका लागि, आफ्नो कर्मका लागि जुन मुस्किलमा हुनुहुन्थ्यो उहाँहरूको लागि अब खुसीका योगहरू छन्। अनुकूल जीवन छ। व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा, आफ्नो काम कर्महरूका क्षेत्रलाई लिएर जुनसुकै क्षेत्रलाई पनि तपाईँको पोजिटिभ फल प्रदान गरेको देखिन्छ। वाद विवादहरूबाट, मुद्दा मामिलाबाट विजय प्राप्ति गर्ने योगहरू छन्। अब जागिर पेसाको कुरा गर्दैछु मैले। जागिर पेसाको क्षेत्रमा पनि तपाईँको लागि अत्यन्त उत्तम बनेको छ। यसले चाहिँ तपाईँलाई राम्रो परिणाम दिनेछ, शुभ फलको प्रदान गर्नेछ र यसै गरी भविष्यका चिन्ताहरू अन्त हुनेछन्। भविष्यमा राम्रो प्रतिफल परिणाम हुनेछ। मनमा सुख, शान्ति, समृद्धि, अत्याधिक तनावहरू कम भएर जानेछ। परीक्षा प्रतियोगिता परीक्षामा सफल हुन सक्नुहुन्छ। प्रगति उन्नति हुनेछ र करियरको लागि सुरक्षित, असुरक्षित महसुस गर्ने व्यक्तिहरूका लागि पनि सुरक्षित भावना उत्पन्न हुनेछन् र व्यापारमा जति पनि परेशानी थियो अब अन्त हुनेछ र प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने र तपाईँको लागि भिड्न सक्ने सम्भावनाका योगहरू रहेका छन् र आफ्नो कार्यहरू, कर्महरू, व्यापारमा, व्यवसायमा विभिन्न क्षेत्रमा शुभ योगहरू छ। समस्याहरू अन्त हुनेछन् र वरिष्ठ अधिकारीहरूबाट सबैबाट साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। जति पनि समस्या छन् ती हटेर जानेछन्। बाधा अर्चनहरू हटेर जानेछन्। बिजनेस व्यापारमा जति परेशानी थिए ती हटेर जानेछन्। यसका कारणले अब तपाईँको नयाँ भाग्य, नयाँ सफलताहरूका योगहरू देखिएका छन् र भाग्य प्रविधिको योगमा तपाईँ अगाडि बढ्नुहोला, समयलाई खराब नगर्नुहोला, एकदमै राम्रो छ। यसै गरी स्वास्थ्यको हिसाबले तपाईँको लागि अलिकति ढाड खुट्टाको समस्या चाहिँ रहन सक्ने सम्भावनाको योगहरू छ। शनिको कारणले आँखाको समस्याहरू हुन सक्छ, केही अलिकति मोटापाको समस्याहरू रहन सक्छ, विचार गर्नुहोला। खुट्टा आदिको कारणले तनाव हुन सक्छ र केही कामहरू रोकिन सक्छन्। त्यसका कारणले स्वास्थ्यको प्राथमिकता दिनुहोला। प्रेम जीवन, वैवाहिक जीवनमा आकर्षणको योगहरू छ। एकाअर्काप्रति अत्यन्त शुभ योगहरू छन्। प्रेम जीवनमा पनि राम्रो छ, वैवाहिक जीवनमा पनि राम्रो छ र खुसी म्यारिड लाइफ, लभ लाइफमा कहिलेकाहीँ नकारात्मक प्रभाव रहन सक्ने सम्भावनाका योगहरू छन्। वैवाहिक जीवनमा अनुकूल योग छ, वैवाहिक जीवन खुसीको योगहरू छ र बृहस्पतिको गोचरले तपाईँलाई राम्रो प्रतिफल परिणाम, जीवनमा सुख, शान्ति, समृद्धि आदि प्राप्त गर्ने, लभ लाइफ अत्यन्त खुसीका योगहरू, राम्रो परिणामको योगहरू देखिएको छ। यो बेला तपाईँले समयको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। पारिवारिकमा खुसी, अलिकति कम हुन्छ कि भन्ने कुराहरू राहु केतुका कारणले देखिएको छ। राहु केतुको स्वस्ति शान्ति गर्दा राम्रो हुन्छ। मूल्य कहिलेकाहीँ अलिकति कुनै कामहरू गर्दाखेरि परिवारमा समस्याहरू देखा पर्न सक्छन्। यसका कारणले राहु केतुको स्वस्ति शान्ति गर्नुभयो भने राम्रो हुन्छ। राहु पहिलो भावमा र केतु सप्तम भावमा रहेका छन्। यसले फ्यामिली लाइफमा खुसीलाई चाहिँ पाउन सकारात्मक कार्यहरू गर्नबाट रोकिदिन सक्छ र वाद विवाद आशंकाहरू खुसीलाई कमी गर्ने, विवादित विषयहरू उत्तर पुतर गरिदिने, जसका कारणले गर्दाखेरि गुरु तपाईँको जीवनमा अलिकति अप्ठ्यारो परिस्थिति ल्याइदिन सक्छ। र यहीँ गएर तपाईँको लागि पारिवारिकमा चाहिँ केही न केही अनुकूल परिणामहरू नपाउन पनि सकिन्छ, पाउन पनि सकिन्छ, भन्न सकिँदैन र कुनै लडाइँ झगडा वाद विवादबाट जोगिनु होला। र यसै गरी शुक्र ग्रहले तपाईँलाई चाहिँ राम्रो प्रतिफल सन्तुष्टि दिनेछन्। निमित्त रूपमा ओम मन्दाय नमः मन्त्रको जप गर्नुहोला, नारायणाय नमः मन्त्रको जप गर्नुहोला। यसले चाहिँ तपाईँका जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ, राम्रो राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिले जुन महिनामा मीन राशिका लागि के कस्तो रहेको छ त म यसको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म यति बेला जुन महिनाको मासिक राशिफलमा मैले मीन राशि लिएको छु। मीन राशिका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदिको बारेमा विशेष केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म विशेष गरेर भगवानसँग प्रार्थना गर्दै यस राशिमा उपस्थित भएको छु। र हामीले 2026 को जुन महिनामा जति पनि हुनुहुन्छ श्रद्धालुजनहरू मीन राशिको बारेमा कुराकानी गर्दाखेरि मीन राशिका व्यक्तिहरूलाई जुन 2026 का लागि यो महिनामा 12औं भावमा तपाईँको केतु रहेका छन्, षष्ठौं भावमा राहु रहेको, 12औं भावमा राहु र षष्ठौं भावमा केतु रहेको छ। शनि तपाईँको पहिलो भावमा रहेका छन्, देवगुरु बृहस्पति तपाईँको पञ्चम भावमा। यसले चाहिँ मध्यम अवस्थाका फलहरू परिणामहरू आउन सक्छन्। जुन 2बाट देवगुरु बृहस्पतिको परिवर्तन हुनेछ। मनोकामना सहित इच्छाहरू, धनका प्राप्तिहरू, कहीँ न कहीँ धनहानिको योगहरू, कहीँ न कहीँ मानसिक तनावको स्थितिहरू कहीँ न कहीँ सिर्जना हुन सक्छ। 2026 यो जुन महिनामा यहाँहरूका लागि करियरका क्षेत्रमा, कामका क्षेत्रमा सहकर्मीहरूको सहयोग ल्याउनेछ। धनको विषयमा लगानीकर्ताहरूका लागि राम्रो हुनेछ। प्रेम सम्बन्धमा खुसीको समाचार र स्वास्थ्यमा, व्यापार व्यवसायमा पौष्टिक आहार लिनुहोला। तपाईँको लागि भविष्यका लागि चिन्ता गर्नुपर्ने त्यस्तो स्थिति चाहिँ विशेष गरेर देखिँदैन। 2026 जुन महिनामा मीन राशिका पूजनीय गुरु माता पिता दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुनै पनि क्षेत्रमा नयाँ अवसरहरू देखिन्छ। जीवनमा सकारात्मक ऊर्जाहरू ल्याउन सक्ने, विद्यार्थीहरूका लागि राम्रो योगहरू छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, नतिजा राम्रो रहन्छ। तर करियरमा नयाँ दिशा पनि पाउन सक्नुहुन्छ। यसले तपाईँको कल्याण, बच्चाको लागि, भविष्यको लागि नयाँ नयाँ प्रभावहरू देखिएका छन्। मीन राशिका लागि लक्ष्मी नारायण योग सिर्जना भएको छ। शिक्षा, बुद्धि, विद्याका क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्ने योगहरू धेरै राम्रो देखिएको छ। त्यसका कारणले यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। मीन राशि 2026 जुन महिनामा लगातार तपाईँको धर्मकर्ममा रुचि बढ्न सक्छ, किनकि गुरु तपाईँको उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। आर्थिक लाभ हुनेछन्, प्रेम जीवन सुखद रहनेछ, पारिवारिकमा खुसी आउनेछ, यात्रामा लाभ मिल्नेछ, नयाँ अवसरहरू प्राप्ति हुनेछन्, जागिर पेसामा प्रगति हुनेछ, स्वास्थ्य राम्रो रहनेछ, शुभ समाचारको प्राप्ति हुन सक्ने देखिन्छ भनेदेखि नयाँ योजनाहरू बन्नेछन्, भाग्य बलियो रहन्छ, धार्मिक यात्राको योग बनेको छ, दाम्पत्य जीवन राम्रो रहन्छ, नयाँ सम्बन्ध बन्नेछ भने सामाजिक सम्मानहरूको बढ्नेछ, शुभ रङमा पहेँलो रङ रहेको छ, आत्मविश्वास बढ्नेछ भने धन आगमनको योगहरू देखिन्छ, धन वृद्धि हुनेछ। र यसै गरी तपाईँको लागि व्यापारमा लाभको योग छ। विद्यार्थीजनहरूका लागि अत्याधिक सफलता, मित्रबाट सहयोगहरू प्राप्ति हुनेछ र नयाँ नयाँ मित्रहरू पनि बन्नेछन्। घरमा सुख शान्ति समृद्धिको योगहरू विशेष गरेर तपाईँको जीवनमा देखिएको छ। कार्यहरूमा शुभ हुनेछ, लगानीकर्ताहरूका लागि राम्रो छ, प्रेममा मिठास भन्ने छ, यो समय अनुकूल रहनेछ, शुभ सङ्केतका योगहरू छन्, सकारात्मक सोचबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। परिवारको साथ सहयोगहरू पनि तपाईँले प्राप्त, नयाँ वस्तुहरू जस्तै कार, बाइक, स्कुटर खरिद गर्न सकिने देखिन्छ। यात्रा सफल भएर जानेछन्। यात्रामा, व्यापारमा, व्यवसायमा मानसिक शान्तिको लागि, स्वास्थ्यका लागि सम्मान प्रतिष्ठा बढेर जानेछ भने शुभ समाचार सुन्न पाइनेछ, नयाँ जनसम्पर्कमा जोडिनेछ, सामाजिक कार्यहरूमा सहभागी भइनेछ। मेहनतको राम्रो प्रतिफल परिणाम र तपाईँको विवाहको कुरा गर्दा अगाडि बढ्न सक्ने नयाँ ऊर्जाहरूको प्राप्ति हुनेछ। धार्मिक स्थान तपाईँका लागि कार्यहरू सहभागी हुनुहुनेछ र पारिवारिक जीवनमा रमाइलो अवसरहरूको योग छ। आर्थिक समस्याहरू हट्नेछन्, शुभ समाचारको प्राप्ति हुनेछ, नयाँ जिम्मेवारीहरू आउनेछन् भने र यसै गरी ग्रह अनुकूल रहनेछन्। यात्राबाट खुसी मिल्नेछ, प्रेम प्रस्तावहरू आउन सक्ने योगहरू छन् र व्यापारमा यात्रामा सफल हुन सक्ने देखिन्छ। धन सञ्चय हुने अत्यन्त राम्रो योगहरू छ भने सामाजिक प्रतिष्ठाहरू बढेर जानेछन्, आत्मबल बढेर जानेछ। नयाँ नयाँ व्यापार व्यवसाय काम कर्म तपाईँका काममा प्रशंसा मिल्नेछ, इच्छित परिणामहरू आउनेछन्, शुभ समाचारको प्राप्ति हुनेछ। पारिवारिकमा मेल मिलाप, स्वास्थ्यमा ऊर्जा बढ्नेछ, सकारात्मक ऊर्जाहरू बढ्नेछन्। मित्रजनहरूसँगको समेत सहयोग राम्रो छ। स्वास्थ्य, नयाँ जीवन र शुभ यात्रा, भाग्यले साथ दिनु, आर्थिक प्रगति गर्नु, घरमा शान्ति, राम्रो अवसरहरू प्राप्ति हुनु, वैदेशिक अवसरहरू प्राप्ति हुनु, वैदेशिक खुसीका योगहरू छन्। सामाजिक कार्यहरू काममा व्यस्त रहनु, दान पुण्यका अवसरहरू, लक्ष्य प्राप्ति, लक्ष्यमा पुग्न सक्ने, विद्यार्थीहरूलाई राम्रो परिणामहरू प्राप्ति हुने, घरमा लाभदायकका योगहरू देखिन्छन्। स्वास्थ्य राम्रो रहन्छ। पुरानो कामहरू तपाईँको खर्च नियन्त्रण गरेर अगाडि बढ्नुहोला, लक्ष्य पुरा गर्न सक्नुहुन्छ। परिवारमा मेलमिलाप बढ्नेछ, परिवारमा फाइदा हुने योगहरू छन्। जीवनसाथीको साथ खुसी मिल्नेछ, शुभ सङ्केत देखिएका छन्। मन प्रसन्नता रहनेछ। पुरानो वाद विवादहरू सामाजिक कामहरूमा तपाईँको लागि आफ्नो निर्णय शक्तिहरू तपाईँका लागि राम्रो छ। पारिवारिक जीवनमा खुसियालीका योगहरू रहेका छन्। नयाँ जीवनको योगहरू छ, शुभ सङ्केतको योग छ, मनोकामना पूर्ण हुनेछ। यसै गरी तपाईँका लागि धनको क्षेत्रमा ग्रहको साथ तपाईँको लागि सफलता प्राप्ति, आध्यात्मिक धर्म कर्म, खुसी, पारिवारिक सुख शान्तिहरू, सफलता नजिकै आउनेछन् भने भाग्य उदाउने समयको योगहरू छ, खुसीको वातावरण सिर्जना हुनेछ। त्यसका कारणले 2026 जुन महिनामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि एउटा शुभ समयको रूपरेखा एउटा केरिएको देखिन्छ। मीन राशिका व्यक्तिलाई बृहस्पति तपाईँको पञ्चम भावबाट चौथो भावमा गोचर गर्नुहुनेछ। शनि आफ्नो राशिमा रहनु, तपाईँको आफ्नै राशिमा रहनुहुनेछ। प्रतिकूल अवस्थाहरू देखिएका छन्। साढे सतीको दशा चलेको छ। यो महिनामा तपाईँको धन कमाउने अवसरहरू तपाईँले अत्याधिक प्राप्ति गर्न सक्नुहुन्छ। कर्मस्थान, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, खर्च कहीँ न कहीँ बढ्नेछ, खर्च चाहिँ रहन्छ, तर केही समस्याहरू बाधाहरू पनि आउन सक्छन्, केही अडचनहरू आउन सक्छन्, जसका कारणले गर्दाखेरि तपाईँ जोगिएर अगाडि बढ्नुहोला, समाधानी रहनुहोला होइन। कर्मक्षेत्र कार्यक्षेत्रमा हामीले निरन्तर केही बाधाहरूका कारणले कहिलेकाहीँ काम गर्न मन नलाग्न सक्छ। उच्च अधिकारी अत्याधिक दबावहरू काममा कर्ममा उत्कृष्ट रहन्छन्, असमर्थन पनि रहन सक्नुहुन्छ। त्यसकै कारणले उच्च अधिकारीको साथ सहयोगहरू, मान सम्मान, प्रसन्नता, नोक्सानहरू पनि हुन सक्छन्, दबाव पनि आउन सक्छ, प्रतिस्पर्धीहरू रहन सक्छन्, लुकेर बसेका शत्रुहरूले दुःख दिन सक्छन्। धेरै कुराहरूमा सम्हालिएर अगाडि बढ्नुपर्ने योगहरू छ। तपाईँका समस्याहरू बढ्न सक्छन्, जीवनमा धेरै प्रकारको समस्याहरू आइराख्न सक्छ, नोक्सान हुन सक्छ। त्यसका कारणले कारोबारहरूमा ध्यान दिएर अगाडि बढ्नुहोला र आर्थिक स्थिति तपाईँको लागि धनुराशि मीन राशिका व्यक्तिलाई राम्रो छ। धनको क्षेत्रमा अचानक धन सम्पत्ति प्राप्ति गर्ने, लाभ उठाउने, भित्रैबाट ऊर्जा, आँट, जोस, बल, पराक्रमको योगहरू, धन सम्पत्ति लाभका योगहरू रहेका छन्। त्यसका कारणले गर्दा 2026 का लागि हामीले समग्रमा हेर्ने हो भने जुन महिना 2026मा तपाईँको लागि अचानक अचानक ठुलो ठुलो धनराशि 15 तारिकबाट उता अझ ठुलो धनराशि प्राप्त हुन सक्ने, सही दिशामा अगाडि बढ्न सक्ने, सेयर मार्केटमा पैसा लगानीकर्ताहरूका लागि राम्रो हुन सक्ने देखिन्छ। स्वास्थ्यको साथसाथै तपाईँको लागि राम्रो महसुस गर्न सक्नुहुन्छ। बृहस्पतिको गोचरले तपाईँलाई राम्रो प्रतिफल परिणाम हुन सक्छ र यसै गरी तपाईँको लागि अलिकति घुट्नासँग सम्बन्धित घुँडाको समस्याहरू, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्। त्यसका कारणले विचार गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनमा तपाईँको राम्रो परिणाम, पार्टनर बिचमा आकर्षणका योगहरू छन्, तपाईँको खुसीका योगहरू छन्, कृपा हुन सक्न देखिन्छ। वैवाहिक जीवनमा तनाव, अहङ्कार सम्बन्धी समस्या कम भएर जान्छन्, गलतफहमी कम भएर जान्छ। पार्टनर बिचमा माया प्रेमहरू बढेर जानेछ, खुसीको योग छ। वैवाहिक जीवनमा तपाईँको लागि राम्रो योगहरू छ। यस साथसाथमा म्यारिड लाइफ अनुकूल रहनेछ र समस्याहरू तपाईँका लागि राम्रो जति पनि छन् ती समस्याहरू अन्त भएर जान्छन् र गलतफहमीहरू कम भएर जान्छ। प्रेम जीवन, वैवाहिक जीवन, वाद विवाद स्थितिहरू अन्त भएर जान्छन् र वैवाहिक जीवनका कारक ग्रह यसमा तपाईँको चौथो भाव मानिसको जीवनमा चाहिँ एउटा राम्रो योगहरू छ। म्यारिड लाइफ, लभ लाइफ, तपाईँको काम कर्म, व्यापार व्यवसाय, सुख शान्ति, खुसीका योगहरू, जीवन वैवाहिक जीवनमा आकर्षणको योगहरू देखिन्छ। अब घर परिवारको जीवनमा शनि तपाईँको पहिलो भाइमा भएका छन्, खुसी नै देख्न सकिन्छ र यसका कारणले सन्तान पक्षमा केही समस्याहरू आउन सक्छन्। शनि षष्ठम भावमा तपाईँको पूर्ण तपाईँको तेस्रो भावमा दृष्टि छ, यसले चाहिँ तपाईँलाई केही परेशानीहरू आउन सक्छन्। फेरि पनि तपाईँले यो बेलामा साढे सतीको दशा शनि खराब भएमा ग्रह स्वस्ति शान्ति, राहु केतु शनिका स्वस्ति शान्ति गर्नुहोला र तपाईँको वाद विवादमा नरहनुहोला। मनमा केही डर त्रास रहन सक्छ। ल तपाईँको family life, love life, married life तपाईँका जीवनमा केही परेशानीहरू उत्पन्न गराउन सक्छ। त्यसका कारणले गर्दाखेरि ग्रहको स्वस्ति शान्ति गरेर ओम नमः शिवाय मन्त्रको जप गर्नु, राहु केतुको जप गराउनु, हवन गराउनु, पूजा गराउनु, ओम वायुपुत्राय नमः मन्त्रको जप गर्नु। यसले चाहिँ तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्।
राम्रो प्रतिफल परिणामहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र भिडियो हेर्नका लागि लाइक, सेयर, कमेन्ट।